मन्त्री र प्रधानमन्त्रीकै सम्पत्ति विवरण चाहिँ आएको छैन, गोप्य लुकाइन्छ भनेर। ल हेर्नुहोस्, त्यहाँ हामीले यिनीहरूलाई कसरी अर्थ ल्याउने त?
यसमा अध्ययन के गर्नु पर्यो भने
सुन्नु न, यसमा के रहेछ भने कहाँ गर्ने, कति यसको खर्च लाग्ने,
वातावरण त हेर्नुपर्छ, वातावरण माटो ठाउँ सबै हेर्नुपर्छ।
अनि 4 दशक अध्ययनै गर्नु लाग्छ।
सुन्नुहोस् है अध्ययन के। अब एक सेकेन्ड है
त्यो त अब
सुनिलजी, यो लामो कुरो भएन, युवाहरूलाई यस्तो कुरो पच्छ?
मनोजी, म अलिकति यसलाई कम्प्लिट, म अलिकति तर कम्प्लिट गरौँ, मनोजी अलिकति कम्प्लिट गरौँ है।
त्यो खाने धारण
हाम्रो राजनीतिक प्रशिक्षण छ नि, यो भित्र राष्ट्रवादी शक्तिहरूभित्र नभएकै हो।
स्वतन्त्रले मलाई धेरै जोड गरिरहेको छ, बुझ्नुभयो नि। यही जोड ती राप्रपाले मलाई गरिदिएको भए हुन्थ्यो भने मेरो पनि त्यो गुनासो पनि छ होइन।
त्यही त।
भएको कुरालाई त भएको भनिदिनु पऱ्यो नि त। यो भनिदियो भने कमसेकम आँखा खुल्छ कि होइन, भएका मान्छेले कमसेकम छुट्याउन सक्छ कि हो।
हजुर हजुर।
यो भनिरहँदाखेरि तपाईँको राम्रो स्वतन्त्रहरूलाई राप्रपाले सपोर्ट र साथ दिने भनेको छ। तर म एज एउटा त अहिले त राप्रपामै छु नि त, मलाई उठाउनको लागि म व्यक्ति राम्रो भएर भन्न खोजेको होइन कि मैले एउटा उदाहरणको पात्र भएर मैले एउटा देखाउन मात्र खोजेको कि मलाई स्वतन्त्रले त्यो सुनिल तपाईँ उठ्नुहुन्छ भने हामी उठ्दैनौँ, हामी ब्याक साइड हौँ। तपाईँले यति यति भनिदिनु भयो भने हामीलाई पनि ढुक्क हुन्छ होला। उहाँहरूलाई पऱ्यो होला मलाई राप्रपाले उठाउन लाग्यो भनेर सुन्नुभयो कि मैले त्यो कतै बोलेको छैन र मैले टिकट पनि पाएको छैन र म हावा कुरा पनि गर्दिनँ। तर स्वतन्त्रले चाहिँ मलाई चार पाँचजनाले त्यो नजरबाट देखिसकेपछि त राप्रपाले।
उत्पादन भएर नेपालले आफै स्वावलम्बी भयो भने भारतलाई घाटा लाग्छ। त्यो कुराले पनि यिनीहरूले यो देशमा होइन, यो देशको नेताहरूले
होइन, त्यो पनि कुरा त्यति मात्रै होइन कमला, के अरे
यो देशमा हुने नै त्यही हो,
नेपाललाई माया गर्दैनन्, नेपाललाई माया गर्ने होइनन्,
कविताजी, होइन मनोजजी, होइन
यो हुने नै त्यही हो।
उनीहरू खालि भारतको सुविधा हेर्छन्।
बहस गर्दाखेरि
यहाँ त्यही छ,
दोष भारतलाई दिने होइन, नेपालका नेताको दोष दिने हो।
होइन एउटा कुरा नि सर,
हाम्रो नेताहरू हाम्रो देशलाई माया गर्ने होइनन्।
अब धवल शमशेरजीको यो व्यवहारले त उनीहरू वास्तवमै सबैलाई पेलेर म मात्रै ठुलो भनेर अघि बढे जस्तो देखिएन।
म एउटा कुरामा यो कुरामा अहिले कविताजीले पनि बोल्नुभयो, यो कुरा बाहिरबाट सुनिएको हो कि उहाँकै मुखबाट सुनिएको? पहिला म यो कुरा क्लियर हुन चाहन्छु।
होइन,
सम्बन्धित व्यक्तिले भन्नुभएको
होइन, म पहिला क्लियर हुन चाहन्छु किनभने म यथार्थ टेकेर बोल्ने मान्छे हो।
उहाँले भनेको यो प्रमाणसहित
धवल
होइन, उहाँले भनेको भनेर अर्कोले भनेको भने
छ।
होइन नि,
म यसमा विचार गर्छु।
उहाँले जसलाई भनेको उसैले भने,
सुनिलजी, सम्बन्धित व्यक्तिले नै धवल शमशेर सरकै नाम लिएर हामी त्यो सोपमा
होइन, भन्न
जसले उहाँलाई
थियौँ,
त मेरो
भन्नुभयो
आज मलाई यस्तो भनियो भनेर
मैले कसैको ढाक्चो गर्न खोजेको होइन, मैले भन्न खोजेको प्रमाणित रूपमा त्यो कुरामा प्रमाणित भयो भने त्यो
ल ठिकै छ, सुन्नुहोस्,
अन्तस्फोर्त म थिइनँ, होइन
बारेमा म पनि बोल्छु भन्न खोजेको, तर सुनेको हो कि उहाँले भनेको डाइरेक्ट तपाईँहरूले सुन्नुभयो भन्न खोजेको, यो कुरा त
जस्तो
होइन
मलाई पनि थाहा हुनु त पऱ्यो नि त।
सुनिल होइन सुनिलजी, त्यो व्यक्तिले भन्नुभएको
डाइरेक्ट होइन, जसलाई उहाँले त्यो भन्नुभएको छ उहाँले हामीलाई भने।
तपाईँको सबै युद्ध स्तरमा दौडिनु पर्ने पनि छ र राप्रपामा तपाईँका ती गफै मात्र गर्ने ठुलै कुरा गर्नेलाई फेरि फाल्नु पर्ने पनि छ।
पढे लेखेका हुनुहुन्छ, प्लानिङ छ, योजना छ, बोल्न सक्ने क्षमता छ, जनताको चाहिने सेवा गर्ने भावना छ। सबैभन्दा ठुलो कुरा राजनीतिमा त्यो हुनुपर्छ र त्यो भएका साथीहरू अहिले राष्ट्रवादी कित्तामा आकर्षण हुनुभएको छ। राष्ट्रवादी कित्ता मैले जहिले पनि भन्छु, दुईटा कित्ता छ जम्मा, चाहे 5वटा गठबन्धन होस् चाहे 10वटा पार्टीको गठबन्धन किन नहोस्, त्यो एउटै कित्ता हो।
त्यो मलको बारेमा मन्त्रालयमा आज दिनभरि तपाईँको संसदमा यसैको बारेमा छलफल चल्यो, जो कि धान रोपाइ हुन ढिलो भइसक्यो।
छलफल
हेर्नुहोस्, अनि यो सुरुवात भनेको मलको सुरुवात 1000 टन मल चाहियो अरे, त्यो त माघ फागुनमा ल्याउनु पर्ने होइन।
असार 15 मा छ।
सुन्नुहोस् न, खेत योभन्दा अगाडि एउटा कुरा के आएको थियो भने मलाई कस्तो हाँस उठ्यो पनि, खेत बाँझो रह्यो भने त 1 लाख रुपियाँ जरिवाना अरे, बुझ्नु भएन? बाँझो रह्यो भने भएका खेत जोत्ने युवाहरू सबै विदेशमा छन्, मल जति अर्काको देशबाट ल्याउनुपर्छ। बोल्नको लागि बोल्नलाई यिनीहरूले जे पनि भन्छन् होइन, त्यसकै लागि यिनीहरूले केही पनि गरेनन्, केही पनि यिनीहरूले भनेका कुराहरू पुरा गरेनन् भनेर म पनि हिजोको दिनमा कुनै राजनीतिमा नलागेको मान्छे कमसेकम लागौँ भन्न अगाडि बढेँ।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हुनुहुन्छ। हामीसँग आज संवादको लागि तीनजना देशका योद्धाहरू हुनुहुन्छ, राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, क्रान्तिकारी योद्धाहरू हुनुहुन्छ, विशेष गरी समाजसेवीहरू हुनुहुन्छ। सुनिल केसीजी, कविता आचार्यजी र श्रीराम कडेलजी, हामी तिनैजनालाई स्वागत छ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
सबैजना आराम हुनुहुन्छ?
हामी त ठिकै छौँ, तपाईँलाई कस्तो
आराम।
सबै ठिकै छ, म बाहेक अरू सबै ठिक हुनु होला।
छ?
तपाईँ चाहिँ किन ठिक हुनुहुन्न श्रीराम सर?
म अलिकति बिरामी छु, 8-10 दिन भयो, रुगा खोकी ज्वरो आदि इत्यादिले, अनि आज सौभाग्यले यहाँ भेट भएको बेलामा फेरि इन्टरभ्यू गरेँ।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँ बिरामीको बावजुद पनि हाम्रा आग्रहलाई स्वीकारी देशको लागि महत्त्वपूर्ण बहसको लागि तयार हुनुभयो। पक्कै पनि नेपाल आमा तपाईँप्रति आभारी हुनेछिन्, किनभने यो बहस देश बचाउने र देश बनाउने बहस हुनेछ। आजको बहस चर्काचर्की पनि हुनसक्छ, सवाल जवाफ दह्रो हुनसक्छ, खरो हुनसक्छ। सँगै सधैँ सहकार्य गर्ने साथीहरू भए पनि आज त्यसको जवाफदेहिता लिनु पर्यो भने हामी तयार छौँ। म सर्वप्रथम सुनिलजी कहाँ गएँ, पछिल्लो अवस्थामा दिनचर्या कसरी बितिरहेछ?
दिनचर्या त लगभग लगभग म विभिन्न क्लबमा छु।
हजुर
अब अहिले फुटबलहरूको पनि चुनावहरू आउँदैछ, त्यसको बारेमा पनि होमवर्क गर्दैछु, अगाडि बढ्दैछु।
हजुर हजुर।
र अहिले मेरो आफ्नै पनि बुवा धेरै समय लामो पछि ती नेपाल आउनुभएको हो, अलिकति समय अब आफ्नो अभिभावकलाई पनि दिनु पर्यो। र अहिले जसरी समाजमा भएका घटनाहरू, समाजमा के भइरहेछ कसो भइरहेछ त्यो हिसाबमा पनि म अहिले मिडियाहरूमा आफूले जानेको बुझेको त्यो आफूले बोलिरहेको छु। त्यसैले गर्दाखेरि समग्रमा हिजो जस्तो थियो आज पनि त्यसरी नै बितिरहेछ।
तर हिजो जसरी थियो आज त्यसरी भएर जुन एजेन्डा बोकेर हिँड्नुभएको छ नि, सफल बन्न सक्नुहुन्छ?
सफल बन्न सक्छु भन्दा पनि सफल बन्ने प्रयास गरेर हिँडेको हो। सफल त भइसकेपछि सफल भयो भनेर भनौँला होइन, त्यो बाटोमा त हिँडेको छु, कतिसम्म त्यो बाटोमा अगाडि बढ्न सक्छु सक्दिनँ थाहा छैन, तर इमान्दारितापूर्वक आफूलाई चाहिँ सक्छु जस्तो लाग्छ।
हजुर हजुर। मैले एमालेको भर्खरै एउटा न्युज हेरेको थिएँ सुनिलजी, आगामी निर्वाचन घोषणा भएको छैन, 5 महिना लगभग 6 महिना 5.5 महिना बाँकी छ। उनीहरू निर्वाचन परिचालन समिति गठन गरेर खटाइसकेको अवस्था देखियो। राप्रपामा यहाँको प्रवेश छ, यहाँको पार्टीले त्यो गरेको छ कि छैन कि, वा गरेको छैन भने किन ढिलो गरिरहेछ?
एमाले त्यति मात्र गरेको छैन। तपाईँलाई अझ भित्री सूचना, अझ म एउटा कुरा पनि भनिदिन्छु तपाईँको मिडियाबाट, यो मैले कतै बोलेको पनि छैन।
हजुर
एमाले देशैभरिबाट स्वतन्त्र को को उठ्दैछ हेर्दै पनि छ र त्यो स्वतन्त्रबाट सबैभन्दा राम्रो को छ त्यो पनि हेर्दैछ र त्यसलाई एमालेमा ल्याउने कोसिस पनि गर्दैछ।
हजुर। र त्यसलाई चाहिँ आफ्नो पार्टीमा तान्ने
एमालेको सबैभन्दा महत्त्वपूर्ण अहिले खेल चाहिँ त्यतातिर लागेको छ एकदम।
केपी ओलीको डिजाइन।
त्यसमा तपाईँ हेर्नु होला, तपाईँले हिजो सुनिता डुङ्गललाई पनि त्यसरी लगायो हो, त्यो हामीसँग छँदा पनि छ, अगाडि देखेका पनि छौँ होइन।
हजुर।
हुन त मेयरमा उहाँले स्वतन्त्रबाट उम्मेदवार दिनुभएको थियो, तर पछि उहाँले उपमेयर उठ्नुभयो। भोलि त्यस्तै त्यो अरूसँग पनि हुँदैछ। उसले देशैभरि चाहिँ तपाईँको स्वतन्त्रमा सबैभन्दा राम्रो चाहिँ तपाईँको भोलि उसले सबै कुरा हेर्छ, बुझ्छ, जान्छ, त्यसको बारेमा अध्ययन गर्छ। त्यसबाट चाहिँ तपाईँको सबैभन्दा राम्रो चाहिँ उसले साम दाम दण्ड भेद चारवटै लगाएर एमालेमा प्रवेश गराउन लाग्छ। यो कुरा पनि
यही कुरा राप्रपाले किन गर्न दिएन? तपाईँलाई सबै कुरो जानकारी रहेछ, भित्री सूचना रहेछ, तपाईँले तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई यो कुरा सूचना दिनु भएको छैन?
मैले मेरो ठाउँबाट सबैभन्दा ठुलो कुरो भनेको मिडियाबाट बोलिरहेको छु।
उहाँहरूले त्यो प्रयास गर्नु भएन। हजुर
यो मिडिया लगभग लगभग सबैले हेर्नुहुन्छ, अझ धेरै विशेष गरेर राष्ट्रवादी साथीहरूले धेरै हेर्नुहुन्छ।
हजुर
अब यो भनेको कुराहरू त उहाँले लिने हो नि त। अब मेरो हातमा त सबै कुरा अथोरिटी त छैन, मैले त बोल्ने हो, भन्ने हो, सम्झाउने हो, ए यस्तो हुन लागेको छ है, हामी पनि यो होमवर्क गरौँ है।
हजुर।
राम्रो मानिसलाई त पार्टीमा लिएर आउनु भनेको त त्यो त सबैभन्दा ठुलो कुरा हो नि त। मैले त बारम्बार भनेको छु मिडियामा एउटा कुरा, जुन पार्टीमा राम्रा युवाहरू हुन्छन्, युवतीहरू हुन्छन्, त्यो देशकै सबैभन्दा शक्तिशाली पार्टी हुन्छ है, अब याद गर्नुहोस् भनेर बारम्बार बोलेको छु। अब त्यो त आफूभन्दा अग्रजले पनि त बुझिदिनु पऱ्यो नि त।
बोल्नु भएको छ। विडम्बना, यो किन सुनिएको छैन? म यहाँका फेरि आएँ। कविताजी के भन्न चाहनुहुन्छ, किन चाहिँ पुरानै पार्टीहरूको मेहनत चाहिँ दिन 2 गुणा रात 4 गुणा बढी देखिन्छ, नयाँ उदाउँदै गरेको शक्तिहरू सेलाएर सुतेको जस्तो देखियो, सेलाएको जस्तो देखियो कि उनीहरूले राजनीति दाउपेच नजानेको हुन् कि एकजना राजेन्द्र लिङ्गदेनकै भरमा देश कब्जा गर्छु भनेर बसेका हुन्?
कस्तो राम्रो कुरा गर्नुभयो होइन। यस्तो छ मनोजजी, नयाँको प्रतिभालाई स्वीकार्न नसकेको उनीहरूलाई कस्तो घमण्ड छ भने हामी पुरानो हो, हामी बाहेक जनताले अरूलाई विश्वास गर्दैनन् भन्ने एउटा भ्रम परिरहेछ। त्यो भएर पनि उनीहरू नयाँलाई चाहिँ आफ्नो ठाउँमा ल्याउन खोजिरहेछन्। तर जहाँसम्म लाग्छ राजेन्द्र लिङ्गदेन सरले चाहिँ उहाँले नयाँलाई पनि मौका दिनुहुन्छ र राप्रपाले जो चाहिँ राम्रो सही व्यक्ति छ, जनतामा भिजेको छ, जनताले पत्याउने छ भने राप्रपा पार्टीले नयाँ भए पनि त्यो व्यक्तिलाई भोलि चुनावमा उठाउनेछ। त्यो चाहिँ 100% हो।
होइन, उठाउने छ भनेर स्थानीय चुनावमै समय पुगेन भनेर जुन अहिले विभिन्न वक्तव्यबाजीहरू भइरहेछ, भोलि संसद व्यवस्थामा त्यही खालको कुरा गरेर पन्छिने, राष्ट्र बनाउने भन्ने अनि अल्छी गरेर बस्ने।
होइन, अस्ति नै तपाईँले एउटा देख्नुभयो त, राप्रपाबाट एउटा कुरा आएको थियो कि राम्रो राम्रो व्यक्ति कोही चुनावमा उठ्न चाहनुहुन्छ भने होइन राप्रपाले मौका दिनेछ उहाँहरूलाई, किनभने अरू पार्टीमा पैसाले सिट किने बिक्री हुन्छ, तपाईँ हामीलाई थाहा छ होइन। एउटा वडा अध्यक्षको लागि त 10 लाखसम्म बार्गेनिङ भयो भनेर कुरा आइरहेको थियो भने यो त झन् संसदीय चुनाव होइन, यो त एउटा स्टेटको चुनाव भइरहेको छ।
हजुर हजुर।
त्यही भएर पनि अरू पार्टीले करोडको खेलमा चाहिँ टिकट किन्न खोज्छन् र टिकट पाउँदैन पनि कति ठाउँमा। अझ गठबन्धनले गर्दा त काङ्ग्रेसको साथीहरूले गुनासो गर्दै हुन्थ्यो, अब हाम्रो चान्स छैन काङ्ग्रेसमा, हामी पनि स्वतन्त्र उठौँ कि क्या हो भन्दै हुन्थ्यो काङ्ग्रेसमा लाग्ने साथीहरूले पनि। तर राप्रपाले त्यो सिधै ओपन गरेको छ, आउनुहोस्, तपाईँले समाजमा हाम्रो एजेन्डा मन पराउनुहुन्छ भने, तपाईँ समाजमा राम्रो हुन्छ भने, जनताले तपाईँलाई चिनेको छ भने हामी तपाईँलाई स्वागत गर्छौँ, आउनुहोस्, हामी भोलि तपाईँलाई हेरेर होइन टिकट पनि दिन्छु, साथ पनि
सपोर्ट र साथ पनि दिन्छु भनेको छ।
होइन, राप्रपाले विज्ञप्ति झिकेछ, एमाले खोजी गरिरहेछ क्या, यहाँ प्रश्न यहाँ छ, किनभने एउटै होइन।
दिन्छु भनेको छ। कुरा एउटै हो, हामीले झन् ओपन गरिदिउँ।
त्यो सुनिता डङ्गोलले जुन चुनाव जित्नुभयो, एमाले गयो उहाँ।
हजुर,
हर्क साम्बाङ राईको लागि राप्रपा को सदस्य, पूर्वाञ्चलका तपाईँको महत्त्वपूर्ण सदस्यलाई मैले भनेर तपाईँहरू छिटो जानुहोस्, उहाँ स्वतन्त्र उठ्ने कुरा छ, राप्रपामा ल्याउनु भने तपाईँको सिट बढ्छ भनेर मैले स्वयंले भन्दाखेरि पनि त्यहाँ पुग्न नसकेको अवस्था हो कि यो म आफै ज्वलन्त उदाहरण हो।
तपाईँलाई म एउटा सानो कुरा यो बारेमा भन्छु, कमी कमजोरी छ भने हामीले औँलाइदिनुपर्छ र भन्न सक्नुपर्छ।
हजुर हजुर
हामी पार्टीका यासम्यान होइन, यो मैले पहिलादेखि भनेको छु।
हजुर।
र पार्टीको हामी अहिले जसरी त्यो नेपाली शब्द जसरी उखान हुन्छ झोले भन्ने, त्यो पनि हामी होइन।
हुँदैन पनि।
नेताले गल्ती गरे पनि सबभन्दा पहिला औँला उठाउँछु भनेर म त त्यसरी लागेको मान्छु, स्टेजबाट पनि बोलेको मान्छु, राजेन्द्रलाई अगाडि राखेर। अब तपाईँलाई यो भनिरहँदाखेरि मेरो एउटा सानो दुःखको कुरा भन्छु, स्वतन्त्रले मलाई धेरै जोड गरिरहेछ।
बुझ्नुभयो नि? यही जोड ती राप्रपाले मलाई गरिदिएको भए हुन्थ्यो भन्ने मेरो पनि त्यो गुनासो पनि छ होइन।
त्यही त।
भएको कुरालाई त भएको भनिदिनु पऱ्यो नि त। यो भनिदियो भने कमसेकम आँखा खुल्छ कि होइन, भएका मान्छेले कमसेकम छुटाउन सक्छ कि हो।
हजुर हजुर।
यो भनिरहँदाखेरि तपाईँको राम्रो स्वतन्त्रहरूलाई राप्रपाले सपोर्ट र साथ दिने भनेको छ, तर म एज एउटा त अहिले त राप्रपामै छु नि त। मलाई उठाउनको लागि म व्यक्ति राम्रो भएर भन्न खोजेको होइन कि मैले एउटा उदाहरणको पात्र भएर मैले एउटा देखाउन मात्र खोजेको कि मलाई स्वतन्त्रले त्यो सुनिल तपाईँ उठ्नुहुन्छ भने हामी उठ्दैनौँ, हामी ब्याक सर्छौँ। तपाईँले यति यति भनिदिनु भयो भने हामीलाई पनि ढुक्क हुन्छ होला। उहाँहरूलाई पऱ्यो होला मलाई राप्रपाले उठाउन लाग्यो भनेर सुन्नुभयो कि मैले त्यो कतै बोलेको छैन र मैले टिकट पनि पाएको छैन र म हावा कुरा पनि गर्दिनँ। तर स्वतन्त्रले चाहिँ मलाई चार पाँचजनाले त्यो नजरबाट देखिसकेपछि त राप्रपाले पनि त मलाई देख्नु पऱ्यो नि त।
होइन, भोलि तपाईँलाई एमाले पनि भन्न सक्छ, तपाईँ त्यो ठाउँको पपुलर व्यक्ति हो, समाजसेवी हो, युवा,
त्यही त मलाई त्यही हिसाबले गर्दाखेरि ती राप्रपाले म जस्तो मान्छेहरू ती उहाँ जस्तो मान्छेहरू चाहिँ अब चिन्नुपर्छ, बेलैमा चिन्नुपर्छ, पोइन्ट आउट गर्नुपर्छ, खोज्नुपर्छ।
बोलाएर ल्याएर छलफल गर्न चुनावी तयार गर भन्नुपर्ने हो।
तुरुन्तै तपाईँहरू हो, तपाईँहरू चाहिँ यसको लागि चाहिँ तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? यो जुन चाहिँ त्यो जस्तै मेरै क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न मलाई आएर भन्ने हो भने त मैले स्पष्ट मेरो कुरा त राखिन सक्छु नि त।
तपाईँको फोन नम्बर सबैसँग हुन्छ, जिल्ला अध्यक्ष तपाईँसँग चिन्जान भएको छ, उपत्यका प्रमुख चिन्जान छ, अध्यक्षजीको चिन्जान छ, फोन गरेर बोलाएर ल सुनिलजी 3 जना नाममा तपाईँ पर्नुहुन्छ, आफ्नो तयारी थाल्नुहोस् है, जनताले चाहेमा तपाईँले टिकट पाउने ल ल कन्फर्म छ भनेर तपाईँलाई त प्रमोट गर्नुपर्ने हो नि।
मैले अहिलेदेखिबाट गृह कार्य गर्न पाउँथेँ नि त, मैले सबैसँग भन्न पाउँथेँ नि त। जसरी हिजो ती बालेन शाह त तपाईँ हामीले पनि भेटघाट गऱ्यौँ, हिजो उनले ती तपाईँको उहाँले ती तपाईँको जसरी घर दैलो कार्यक्रम भयो बालेन शाह भने त्यतिखेरदेखि मात्र उहाँले त्यो कार्यक्रम स्टार्ट गरेको त होइन नि त। उहाँले त धेरै अगाडिदेखिबाट म उठ्दैछु है भनेर काठमाडौँमा एउटा मेसेज त दिइरहनु भएको थियो नि त, झड्का त दिइरहनु भएको थियो नि त।
हजुर।
अब भोलि उठ्ने बेला आउँछ, चुनाव लड्ने बेला आउँछ, अनि म लडेँ म उठेँ है भन्दाखेरि त क्षेत्र नम्बर 2 त कोटेश्वरको त्यो तल तिनकुनेको पुलदेखिबाट तपाईँको नाङ्ले भारेसम्म छ, कहिले पुग्ने भन्नुहोस् त 10-15 दिनमा। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ बेलैमा सोचिदिनुपर्छ
त्यसैले वीर गोर्खाली परिवार र स्वयं मनोज सापकोटाले राजेन्द्र लिङ्गदेन जाई मात्रै होइन कि सम्पूर्ण राप्रपाका सदस्यहरू युद्ध स्तरमा म्याराथन कुद्ने बेला भएको छ, निदाउने बेला छैन, तर निदाइरहेको अवस्था देखिन्छ।
होइन। राप्रपाको सबै युद्ध स्तरमा दौडिनु पर्ने पनि छ र राप्रपामा तपाईँका ती गफै मात्र गर्ने ठुलै कुरा गर्नेलाई फेरि फाल्नु पर्ने पनि छ। यो दुइटै कुरा बोकेर चाहिँ हिँड्न सक्नुपर्छ।
फाल्नुपर्ने छ। म यहाँ बिरामी मान्छे कहाँ गएँ, तपाईँलाई चाहिँ लास्टमा किन भन्यो भने अलिकति स्वस्थ हुनुहुन्थेन। म यहाँसँग भद्र कुरा गर्छु। के छ राप्रपाको म प्रवेशपछि तपाईँ हराउनु भयो नि श्रीराम सर?
हजुर, होइन, यो हराएकै भन्न त मिलेन, म यहीँ अब हिँडिराखेकै छु। कुरा के हुन्छ भने तपाईँ को आफ्नो जुन स्पिड हुन्छ त्यो स्पिड कहिलेकाहीँ कस्तो छ भने तपाईँ गन्तव्य तपाईँको डिरेक्सन क्लियर भएन भने तपाईँको स्पिड स्लो हुन्छ क्या, बुझ्नुभयो? गन्तव्य डेस्टिनेसन तपाईँको चाहिँ दिमागमा तपाईँको डेस्टिनेसन क्लियर छ भने तपाईँको ड्राइभ फास्ट हुन्छ, यो नर्मल कुरा हो। त्यो डेस्टिनेसन चाहिँ ठ्याक्क अनक्लियर जस्तो पनि भएर होला मेरो चाहिँ स्पिड कम भएको हुनसक्छ, यहाँले जसरी महसुस गर्नुभएको छ त्यो सत्य हुनसक्छ।
डेस्टिनेसन क्लियर बनाउन भूमिका खेल्ने नि तपाईँ त एनआरएन एउटा कुनै राम्रो देशको महत्त्वपूर्ण विश्वको महत्त्वपूर्ण कन्ट्रीको अध्यक्ष भएको मान्छे होइन, तपाईँले को त सुझाव सल्लाह र तपाईँले त्यहाँका त्यो देशले गरेको डेभलपमेन्टको बारेमा त्यहाँको राजनीतिक बारेमा पढाउनु पर्ने हो नि, उसलाई दोष दिएर आफू पन्छिन कहाँ पाइयो र?
कुरा के छ भने नेपालमा आउँदै गर्दाखेरि यो देशमा आएर तपाईँको मन्त्री बनाउला, सांसद बनाउला अथवा ठुलै पद चाहिँ नि हट्याउला भन्ने लोभ लालचमा आएको पनि होइन। यहाँ आइसकेपछि त्यो दृष्टिकोणबाट मैले आफूलाई परिचालन गर्न जान्दिनँ पनि, त्यो खालको चाहिँ स्कुलिङ मसँग छैन। मैले के जानेको छु भने भइराखेको अवस्था परिस्थिति, नेपाली जनताको आवाज, चाहना, इच्छा, आकाङ्क्षा को चाहिँ लाई म मार्फत चाहिँ कहिलेकाहीँ प्रस्फुटित गर्ने मैले जुन गरेको छु मैले त्यही जानेको छु कुरा भन्नुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएको इलेक्सनमा एउटा सद्भाव, एउटा झुकाव हामीले राखेकै हो। त्यो राख्दै गर्दाखेरि अहिले के छ भने केही कुराहरूमा हाम्रो कुराकानी भए तापनि तपाईँले ठ्याक्कै भने जस्तै अब हामी चाहिँ के चाहिँ गर्न सक्दैनौँ अरूले जस्तो भने अब यो यही पद यही चाहिँ ठाउँमा बसेर मैले उ गर्छु, काम गर्छु अथवा भन्ने कुरामा चाहिँ हामी चाहिँ त्यति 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 हामी त्यस्तो स्कुलिङ नभए भएर हामी चाहिँ त्यो अलिकति भद्र हुन चाहन्छौँ, त्यो हामी भद्रता मेन्टेन कायम गरिराखेका छौँ। त्यसो भएको हुनाले हामीलाई अब हामी आफ्ना विचार त सम्प्रेषण गरेकै छौँ, पदकै कुरा गर्न कहिलेकाहीँ आवश्यक पनि हुँदो रहेछ, किनभने त्यो पद भयो भने त्यो पदबाट मान्छेले जति काम गर्न सक्छ त्यो पदमा नभएको मान्छेले चाहिँ त्यति काम गर्न सक्दैन होइन।
हजुर
अहिले उहाँले अलिकति त्यो सङ्केत गर्न खोजिराख्नु भएको थियो, युवा समूहले त्यो कुरा सङ्केत गर्न खोजिराखेको छ। त्यो युवा म यसपट्टि भन्दा पनि म उहाँहरूले गरेको अलिकति छलफलपट्टि थोरै अलिकति जान चाहन्छु। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू पार्टीहरूले जस्तै कङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूको इतिहास चाहिँ के छ भने कङ्ग्रेस र स्पेसल्ली एमालेको इतिहास लामो छ। नेपालमा राजनैतिक इतिहास उनीहरूको लामो छ, उनीहरूका कार्यकर्ताहरू धेरै छन्, नेपालमा उनीहरूको भोटर धेरै छन्। त्यो उनीहरूले चाहिँ एउटा नेतृत्व तहमा रहेको एउटा व्यक्तिले भन्यो भने त्यो समाचार वडासम्म जान्छ र मजबुतीका साथ जान्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति पछि जन्मिएको पार्टी पनि भएको र नेपालको तत्कालीन परिस्थितिका कारणले गर्दाखेरि यो पार्टीमा आकर्षण त्यतिखेरको अवस्थामा कम भएको, अहिले आकर्षण बिस्तारै बढ्दै गएको त हो, तर त्यो आकर्षणलाई चाहिँ नि एउटा मजबुतीका साथ युवा समूह र त्यो आकर्षणलाई चाहिँ के छ भन्दाखेरि मजबुतीका साथ एउटा सङ्गठनात्मक ढाँचा अर्गनाइजेसनल स्ट्रक्चरभित्र ढालेर त्यो युवाहरू, ट्यालेन्टेड युवाहरू, क्षमतावान युवाहरूलाई कसरी चाहिँ स्थापित गर्ने र कसरी परिचालन गर्ने र यो अहिलेको चाहिँ जुन नेपाली 3 करोड नेपाली जनताको चाहना बालेन शाहले जुन प्रतिबिम्ब गरे त्यो के गरे भन्दाखेरि युवाको आवश्यकता छ र त्यो युवा जसले गर्न सक्छ, जोसँग विद्वत्ता छ, जोसँग क्षमता छ, जोसँग प्लानिङ छ, जोसँग योजना छ, त्यस्तो युवालाई नेपाली जनताले चाहे स्वतन्त्र होस्, चाहे राप्रपाको होस्, चाहे अरू कुनै पार्टीको होस्, त्यस्ता युवालाई नेपाली जनताले अगाडि बढाउन चाहेको अहिलेको चाहिँ इतिहासले देखायो, अहिलेको समयको विगतले देखायो। त अब अहिले चाहिँ उहाँहरूले जुन कुरा युवाहरूले गर्न खोज्नुभयो त्यसमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति बढ्ता चनाखो हुन किन आवश्यक छ भने यस्ता युवाहरू जो मेरा अहिले सामान्यमा हुनुहुन्छ, यस्ता साथीहरू नेपालभरि जुन ढङ्गबाट चाहिँ हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, प्लानिङ छ, योजना छ, बोल्न सक्ने क्षमता छ, जनताको चाहिँ सेवा गर्ने भावना छ। सबैभन्दा ठुलो कुरा राजनीतिमा त्यो हुनुपर्छ र त्यो भएका साथीहरू अहिले राष्ट्रवादी कित्तामा आकर्षण हुनुभएको छ। राष्ट्रवादी कित्ता मैले जहिले पनि भन्छु, दुईटा कित्ता छ जम्मा, चाहे 5वटा गठबन्धन होस्, चाहे 10वटा पार्टीको गठबन्धन किन नहोस्, त्यो एउटै कित्ता हो। त्यो कित्ता भनेको म यसमा व्याख्या र विश्लेषणमा गइनँ। र अर्को कित्ता राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो, जसका कारणले हामी अलिकति बढी सद्भाव, सहानुभूति, माया जे भन्नुहुन्छ त्यसमापट्टि राख्नुको पछाडिको कारण त्यही मात्रै हो। त्यसो भएको हुनाले यो कित्तामा यो युवाहरू आउँदै गर्दा, एट्र्याक्टिभ हुँदै गर्दा, आकर्षण बढ्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ नि समयमै उहाँहरूको चाहिँ भूमिका, समयमै उहाँहरूको चाहिँ कर्तव्य, समयमै उहाँहरूलाई शिक्षा, समयमै उहाँहरूलाई ट्रेनिङ, समयमै उहाँहरूलाई चाहिँ त्यो खालको तालिम दिएर अब चाहिँ के त भन्दाखेरि फिल्डमा पठाउने समय यो हो। यसमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी चुकेको छ म भन्दिनँ, चुक्न हुँदैन, चुक्न कुनै पनि हालतमा हुँदैन। हरेक व्यक्तिहरूको क्षमता पहिचान गरेर त्यो एउटा टिम निर्माण गर्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले 75 जिल्लामा, जसले चाहिँ नि त्यहाँको क्षमतावान युवाहरू त्यो शक्तिलाई चाहिँ मर्ने वातावरणको सृजना नहोस्। जुन ठाउँमा जस्तो कुराको आवश्यकता छ, 75 जिल्ला सबै जिल्ला त्यस्तै समान छैनन्, हरेक जिल्लाको आफ्नै विशेषता छ, त्यो विशेषता जिल्लाको पहिचान गरेर त्यो प्रदेशको चाहिँ विशेषतालाई पहिचान गर्न सक्ने र त्यो अनुसारको त्यो भूमि, त्यहाँको चाहिँ नि तपाईँको चाहिँ माटो, त्यहाँको ढुङ्गा, त्यहाँको चाहिँ नि तपाईँको चाहिँ के त भन्दाखेरि प्रकृतिलाई बुझेको र अहिलेको साइन्स एन्ड टेक्नोलोजीलाई समेत चाहिँ बुझेको र दुवैको सामुन्यतामा नेपाललाई एउटै मात्रै नेपालमा आवश्यकता भनेको के हो भने त्यो भनेको विकास र समृद्धि हो। र त्यो विकास र समृद्धिलाई बुझेर चिनेको मान्छेलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजी खोजिकन समयमै अगाडि बढाउनु पर्छ। बढाउने कुरामा चुक्दैन, चुक्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले तपाईँले जुन अहिले मलाई चाहिँ अलिकति प्रश्न व्यक्तिगत रूपबाट सुरु गर्न खोज्नु भएको थियो, मलाई कुनै त्यसमा चाहिँ के छ भन्दाखेरि विशेष रूपमा चाहिँ यो ठ्याक्कै यही हुनुपर्छ भनेर म व्यक्तिवादी आत्मकेन्द्रित स्वभावको मान्छे होइन। त्यसो भएको हुनाले नयाँ युवा साथीहरू, हाम्रा साथीहरू, तपाईँहरू, मनोजी तपाईँ, हाम्रा चाहिँ के अरे यता सुनिलजी, कविताजी लगायतका हाम्रो जुन युवा संरचना हाम्रा साथीहरू अहिले बजारमा देखिनु भएको छ एउटा शक्तिका रूपमा उहाँहरू स्थापित हुनुपर्छ। उहाँहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ के छ भने पार्लियामेन्टमा पुर्याउने भन्ने कुरामा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले विचार गरेको छ, गर्छ। र अरू पार्टीहरूले त अरू त विशालै पार्टीहरू छन्।
कसरी गर्छ? तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छैन, केही साथीहरू मरेर खटिरहेका साथीहरू, नयाँ साथीहरू राप्रपाको लागि पद नलिकन 2-4 महिना खटिसकेको अवस्था अहिले आएर केही कुराहरू गर्दाखेरि त जब 2-4 जना त होस् नि, तँलाई पद चाहिन्छ भन्ने जस्तो दुर्व्यवहार गरेको जस्तो पनि पाइयो क्या तपाईँहरूको सङ्गठन विभाग प्रमुख, नामै लिएर भन्छु म, धवल शमशेरजीले। यो एक ठाउँ होइन, यो दुई तिन ठाउँ यो कुरा आएको छ।
अस्ति गुनासो गर्नुभयो तपाईँले, म पनि थिएँ।
भनार्थ नेपाली काङ्ग्रेसले लगो लगो तपाईँको 40% मत ल्यायो यसपालि, 35 देखि 40% एक्लो पार्टीले। उसले त्यो 2% पनि मत नल्याउने लोकतान्त्रिक फोरम जुन त्यो यो लोसपालाई
लोसपा,
लोसपा जसपा
ल्याउनलाई आज पनि मन्त्रालय बाँडफाँड गरेर तपाईँको एउटा हैसियत सहित तान्नलाई उनीहरू पुरानो पार्टी त्यस्तो खालको कसरत गर्ने।
लोसपा जसपा
राप्रपामा त्यो के दम्ब आयो कि तेरो जाब दुई चारजना त हो नि तक्को होस् र भन्ने खालको दम्ब देखाएर धवल शमशेर जङ्गबहादुर राणा उहाँले 2 टाइम्स 3 टाइम्स यो भन्नुभएको छ।
होइन, यसमा म चाहिँ बोलौँ,
त्यो भएर यस्ता खालको प्रवृत्ति भएका व्यक्तिको चाहिँ कुनै पनि हालतमा प्रमोट चाहिँ मनोज सापकोटा वीर गोर्खाली परिवारले गर्दैन, सिधा कुरा।
यसमा म बोलौँ है, यसमा के छ
किनभने जनता एकजना आउँदा पनि उनीहरूलाई महत्त्व दिनुपर्छ।
होइन, महत्त्व दिनुपर्छ। मलाई जहाँसम्म मेरो अनुभव छ
कविताजी, होइन एकछिन यो बारेमा तपाईँलाई भन्दा नि, कविताजी तपाईँले पनि यो हल्ला सुन्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले यो जुन भन्दा जसले तपाईँले भनिरहनु भएको थियो त्यो दिन म पनि थिएँ त्यहाँ होइन, हामी एउटा कफी सपमा थियौँ।
हजुर।
अनि मैले सुनेँ, मलाई त दुःख लाग्यो। म त एउटा लिडर होइन, होइन, राजेन्द्र लिङ्गदेन सरको ठाउँमा त म छुइनँ होइन, नै म धवल शमशेर सरको ठाउँमा छु, तर सुनिसकेपछि दुःख चाहिँ लाग्यो। अब मैले चाहिँ के दिमागमा राखिरहेको थिएँ नि, एक दिन हाम्रो अब स्वास्थ्य विभागपट्टिबाट राजेन्द्र सरसँग फेरि मिटिङ बसेको दिन म सरलाई यो कुरा चाहिँ भन्नेवाला थिएँ, सर यस्तो यस्तो बजारमा कुरा आइरहेछ, हामीले विचार गर्ने हो कि नभए हामीलाई धोका हुनसक्छ भनेर। तपाईँले भन्नुभएको सही, जो कोही होस् हामीले सम्मान दिनुपर्छ होइन, भन्नुहोस् न।
अनि यो कुरालाई त प्रुभ गर्छ। जस्तै सुनिलजी, बालकृष्ण नेउपाने लगायतका अन्य जुन सेम एजेन्डा बोकेका ठिकै ठिकैका संस्थाहरू जुन छन्, जो चुनावमा होमिए वा तपाईँको एक्सर्साइज गरिरहेछन्, उनीहरूको मिटिङमा पनि त्यही भनियो भनेर स्पेसै दिएन, कुनै स्थानै दिएन भनेर उनीहरूले समर्थन नगरेको। यो धवल शमशेरजीको यो व्यवहारले त उनीहरू वास्तवमै सबैलाई पेलेर म मात्रै ठुलो भनेर अघि बढे जस्तो देखिएन।
म एउटा कुरामा यो कुरामा अहिले कविताजीले पनि बोल्नुभयो, यो कुरा बाहिरबाट सुनिएको हो कि उहाँकै मुखबाट सुनिएको? पहिला म यो कुरा क्लियर हुन चाहन्छु।
होइन,
सम्बन्धित व्यक्तिले भन्नुभएको
होइन, म पहिला क्लियर हुन चाहन्छु, किनभने म यथार्थ टेकेर बोल्ने मान्छे हो।
उहाँले भनेको यो प्रमाणसहित छ।
धवल
होइन, उहाँले भनेको भनेर अर्कोले भनेको भने कि म यसमा विचार गर्छु।
होइन नि, सुनिल सम्बन्धित व्यक्तिले नै धवल शमशेर सरकै नाम लिएर हामी त्यो सोपमा
उहाँले जसलाई भनेको उसैले भने,
होइन होइन, भन्न
जसले उहाँलाई
थियौँ भन्नुभयो,
त मेरो काम
भन्नुभयो
आज मलाई यस्तो भनियो भनेर
मैले कसैको ढाक्चो गर्न खोजेको होइन, मैले भन्न खोजेको प्रमाणित रूपमा त्यो कुरामा प्रमाणित भयो भने त्यो
ल ठिकै छ, सुन्नुहोस्,
अन the spot त म थिइनँ होइन
बारेमा म पनि बोल्छु भन्न खोजेको, तर सुनेको हो कि उहाँले भनेको डाइरेक्ट तपाईँहरूले सुन्नुभयो भन्न खोजेको, यो कुरा त मलाई पनि थाहा हुनु त पऱ्यो नि त।
जस्तो सुनिल होइन सुनिलजी त्यो व्यक्तिले भन्नुभएको
डाइरेक्ट होइन, जसलाई उहाँले त्यो भन्नुभएको छ उहाँले हामीलाई भनेको।
होइन, तपाईँले अलिकति
त्यो दिन म पनि
मुनिन्द्र राज भण्डारी भन्ने जो आरटिएफ र तपाईँको साई शक्ति भनेर चलाउनु भन्छ,
तपाईँले एकजना,
युवा गुनासो गर्नुभयो उहाँले।
उहाँलाई भन्नुभएको रहेछ, उहाँ आउनुभयो। र तपाईँलाई यो जानकारी गराउँ, त्यस्तै त्यस्तै खालको अर्को सङ्गठन भएका शिवसेना नेपाललाई पनि यो महत्त्व दिनुपर्छ भन्दा त्यहाँ पनि उहाँले यस्तै खालको व्यवहार गरेको भन्ने कुरा आएको छ।
मलाई त यो कुरा थाहा छैन है, थाहा नभएको कुरामा होइन, यदि त्यही त
होइन, राजनीतिमा सबै कुरा आधिकारिक हुँदैन, व्यवहारले पनि थाहा हुन्छ, किनकि समेट्न नसक्नुको कारण के त?
होइन सुनिलजी, यस्तो हुन्छ, जस्तो तपाईँलाई कसैले के भन्यो भने तपाईँले हामीलाई ल्याएर सुनाउनुहुन्छ भने अब हामीले तपाईँले भने जस्तै दुइटै एनालाइसिस, दुइटै कुराबाट एनालाइसिस गर्नुपर्छ क्या,
होइन, त्यो भनेको कुरा पनि हुन्छ, मैले यसलाई सोधेको होइन, मैले दुइटै कुराबाट
अनि यसलाई दुवैतिरबाट
बुझ्नु भएन?
सुन्नुला,
सुनिलजी, ल दुवैतिरबाट
यसमा म बोल
दुवै कुराबाट एनालाइज गरेर।
एनालाइसिस गर्नु।
एक त मैले यो कुरा भर्खर सुन्दैछु हो, मेरो एउटा बानी के छ भने सबको आफ्नो एउटा स्वभाव हुन्छ, बुझ्नु भएन? मैले भन्न खोजेको यो हुँदै होइन पनि भनेको छैन, हुन्छ पनि भनेको छैन। मैले भन्न खोजेको तपाईँहरूसँग यो सोध्नुको कारण त मैले पनि त सोध्न त पाउँछु होला नि त। यो कुरा तपाईँहरूले डाइरेक्ट सुन्नुभयो कि अरू मार्फत सुन्नु पाएन, मैले सोध्न पाउँदिनँ
पाइन्छ। सम्बन्धित व्यक्तिले भने,
जसलाई भनेको उसँग सुनेको,
हो, उसलाई पनि राख्नु पऱ्यो त्यहाँ, बुझ्नुभयो बुझ्नु भएन?
सम्बन्धित व्यक्तिले भने
मेरो धारणा यति मात्र हो,
किनभने सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेछ अहिले।
मेरो धारणा यति मात्र हो, जसले गल्ती गर्छ भने म त्यसको पछाडि, मेरो बारे तपाईँहरूलाई पनि कतिको थाहा छ, म हरेक कुरा अगाडि गर्ने, फेस टु फेस गर्ने मान्छे हो। त्यो भएर मैले तपाईँहरूसँग यो कुराको प्रमाण छ, यो कुरा तपाईँले सुन्नु भएको छ, त्यो मान्छेलाई भोलि त्यो ठाउँमा उभाउन सकिन्छ, त्यो मान्छेले त्यो कुरा भोलि भन्न सक्छ भन्ने कुरा त मैले पनि त सोध्न पाउँछु नि त।
पाइन्छ अवश्य,
नेपाल जस्तो देशमा उहाँले गर्नु भएन मैले भन्न खोजेको होइन, गर्नुभएको छ त्यो बारेमा म पनि बोल्छु, तर गर्नु भएन रहेछ भने त फेरि त्यो कुरा पनि त सोच्नु पऱ्यो नि त। कुरा त दुईवटा
गर्नु भएको रहेछ भने जसले यो अफवाह फैलाएको छ त्यो माथि पनि वीर गोर्खाली परिवारले चाहिँ छानबिन गर्छ वा सत्य तथ्य बाहिर ल्याउँछ।
हो, किन यहाँ त अब होइन, तपाईँलाई भनेको जस्तो हामीभन्दा बाहिर एउटै धार भएका मानिसहरूले राजेन्द्र लिङ्गदेन बारेमा पनि नाना थरीको कुराहरू गरेका छैनन् होइन, प्रमाण ल्याउन सके त?
गरेका छन्, सकेनन्।
नेपालको जस्तो नेसनल न्युजले, नेपालको नेसनल न्युजले राजेन्द्र लिङ्गदेनले राजा ल्याउँदैन भनेर छाप्यो, छापेन, गर्यो नि।
बदनामी गराउनु
त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँ हामी जस्तो मान्छेले चाहिँ हरेक कुरा, म यति भन्छु तपाईँहरूलाई, मैले यो कुरा भन्न खोजेको होइन, तर हामीले बोल्दाखेरि तथ्य र सत्यमा टेकेर बोल्नुपर्छ है भन्न खोजेको। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। मैले अब त्यो कुरा सुनेको छैन, मैले धवल शमशेर राणाको मुखबाट प्रत्यक्ष सुनेको छैन।
सही कुरा हो,
अहिले तपाईँले यो जुन चाहिँ सब्जेक्ट निकालिरहनु भएको छ, यो पनि मैले भर्खर सुन्दैछु, भर्खरै सुन्दैछु। कसले भन्यो, कहाँबाट भन्यो, कहाँबाट आयो, कसले लिएर आयो त्यो मलाई थाहा छैन। मेरो एउटा बानी चाहिँ के छ भने प्रमाणित रूपमा मैले भेटिसकेपछि म छोड्दिनँ फेरि, चाहे त्यो मेरो नेता होस् चाहे जोसुकै होस्, एबिसिडी
तपाईँलाई मेरो आग्रह, तपाईँले तपाईँको सङ्गठन विभाग प्रमुखलाई चाहिँ सोध्नुहोस्, उहाँले भन्नुभएको छ यो आधिकारिक खबर हो, यो हामीले तपाईँलाई भन्दैछौँ।
होइन, ठिक छ, त्यो सोध्ने कुरा मेरो भयो, सोध्ने कुरा मेरो भयो, तर मसँग त अहिले
किनभने कोही एकजना व्यक्ति जान्छ भने त जब एकजना त होस् नि भन्छ भने त्यो पार्टीले देशलाई यो परिस्थितिको निकासा कसरी गर्छ?
त्यसो भन्नु हुँदैन। होइन, नेताले सबैलाई सम्मान गर्नुपर्छ है,
त्यो त हेर्नुहोस्,
सङ्गठन विभाग प्रमुख
म त्यो
होइन, यो
हो जसले सङ्गठन बनाउनु पर्ने हो, उनले अन्य साना साना संस्थालाई त तेरो जब 5जना मान्छे छैन तँलाई किन भ्यालु दिने भन्छ भने त्यो पार्टीमा कोही पनि मान्छे
मान्यता राख्ने मान्छे हो।
नेपाली
किन जान्छ?
मनोजी, यो डिस्कसन छ नि, यो बहस छ नि, बहस अलिकति छोट्याउँ, यो विषयलाई लामो नजाउँ।
सबै संस्थाको मान्छेलाई समेटेर हिँड्नु पर्यो।
म यसमा अलिकति 2 मिनट कुरा राख्छु। कुरा के छ भने, जे कुरा तपाईँले आधिकारिक भनेर सुनिराख्नु भएको छ, धवल शमशेरजीसँग,
अनि यसको बारेमा उहाँले बाहिर ल्याउनु पर्छ, किनकि बजारमा उठेको छ।
डाक्टर धवल शमशेर राणाज्यूसँग
मैले सुन्नु न सर, सामाजिक सञ्जालमा व्यापक विरोध भएको छ, त्यो कुरो तपाईँलाई सुनाएको र त्यो विरोध गर्ने साथीलाई मैले फोन गरेर सोद्धाखेरि मलाई नै भनेको वा भेटेर पनि उहाँले भन्नुभयो, दुखेसो गर्नुभयो।
होइन तपाईँले
हिजोसम्म राप्रपाको लागि मेची माकाले हिँडेर सङ्गठन बनाउन सहयोग गरेको मान्छे हो,
तपाईँलाई
त्यहाँ दुई दुईवटा कुरा
त्यत्तिको व्यक्ति
म एउटा
भन्नुभएको छ।
रिसाउनु भनेको।
दाइ एक मिनटमा यो भनिदिन्छु है, सामाजिक सञ्जालमा मेरो टोलमा सबैभन्दा धेरै सामान मैले बाँडेको, बुझ्नुभयो, कोरोनाको टाइममा व्यक्तिगत आफ्नो पैसाले म समाजसेवा त्यसरी गर्ने मान्छे, म अरूको सहयोगबाट चल्दिनँ।
हजुर हजुर।
मलाई के अफवाह फैलाइदियो भने बजारमा सुनिलले बाहिर समाजमा, बाहिर टोलमा, अर्काको ठाउँमा गएर ती राहत टन्नै बाँड्यो, तर टोलमाथि बाँडेन भनियो। यो समाज यस्तो पनि छ भन्न खोजेको मात्र हो मैले, छैन र त्यो चाहिँ छैन र हाम्रो समाजमा।
धेरै मान्छे नेगेटिभै छ नि त, एकदम नकारात्मक सोचाइ धेरै छ।
मैले भन्न खोजेको यो कुरामा प्रमाणित रूपमा मैले पनि भेटाएँ भने ए बाबा यार, म मेरो बुवाले गल्ती गर्यो भने छोड्दिनँ भने, म पार्टीमा केही पाउँछु भनेर लागेको मान्छे हो।
यदि त्यो गरेको भने चाहिँ ए
मैले विभिन्न क्लब संस्था चलाएर काठमाडौँको राम्रै चिज हासिल गरेर हिँडेको मान्छे हो, तर मैले अहिलेसम्म पार्टीमा केही मागेको छैन। मैले भन्न खोजेको विभिन्न ठाउँमा मैले राहत बाँडेँ रे, सबैभन्दा धेरै मैले टोलमा पनि गरेको छु। सुनिलले बाहिर टोलमा चाहिँ राहत बाँडिदियो, टोलमा राहतै बाँड्दैन भन्यो। जबकि त्यहाँका जनतालाई होटेलमा लगेर भाटबटेनी खोल्न लगाएर सुनिलजी अहिलेसम्म जिन्दगीमा यतिसम्मको चामल मैले खान पाएको थिइनँ, यति राम्रो चामल भने किन्ने मान्छे म, पाउने मान्छे उहाँ। टोलमा के हल्ला फैलाइदियो, सुनिलले टोलमा राहतै बाँड्दै छैन। अब तपाईँ कुन चाहिँ कुरा पत्याउनुहुन्छ?
होइन
त्यसैले गर्दाखेरि यो कुराहरू प्रमाणित रूपमा लिएर आउनुहोस्, यो बारेमा म बोल्छु भन्न खोजेँ, बुझ्नु भएन?
ठिक छ, पछि पार्टीमा हामी बहस गर्छौँ,
हो, बहस
होइन,
यो कुरा राख्छौँ।
गर्छु म
उहाँले पनि सुन्नुभयो,
यस्तो छ,
यो कुरा,
मैले पनि सुनेको छु, सम्बन्धित व्यक्तिबाट मैले सुने हो।
यो छलफल हो, उहाँले आफूले सुन्नुभएको
म थिएँ,
यो कुरा म
रहेछ।
स्वयं थिएँ त्यो दिन, म स्वयं थिएँ त्यहाँ।
राख्छु, म राख्छु।
यो भनेको हो भने त राम्रो होइन नि।
हो, सङ्गठन विभागलाई यो कुरा म राख्छु।
दुःख लाग्यो।
तपाईँले यस्तो भन्नुभएको छ, यो कुरा चाहिँ गलत गर्नुभयो भने म बोल्छु भन्न खोजेको।
होइन, हामी अब एक दिन पार्टीमा गएर कुरा राख्छौँ।
मलाई अझ प्रमाण भयो भने त्यो बोल्नको लागि झन् धेरै सजिलो हुन्थ्यो र सजिलो हुन्थ्यो भन्न खोजेको हो।
प्रमाण त अब कस्तो हुन्छ भने तपाईँ मेरो अहिले यो भइरहेको यो भिडियोमा रेकर्ड छ, त्यहाँ त कसैले रेकर्ड गरेका थिएनन्, तर उहाँले चाहिँ सामाजिक सञ्जालमा यसको त्यो जहिलेदेखि त्यो भयो त्यसपछि यसरी आउनुभएको छ। हुन त उहाँ क्विक रियाक्सन गर्ने मान्छे हाम्रो मुनिन्द्रराज भण्डारीजी
होइन, एउटा कुरा तपाईँले यो पनि बुझ्नु, सङ्गठन विभागको मात्रै कुरा नहुनुहोस्, राप्रपाको राजेन्द्र लिङ्देनलाई पनि विभिन्न संस्थामा लागेका मान्छेले लडाउन धेरै खोजेका छन्, धेरै कोसिस पनि गरेका छन्, नाना थरीका गाली पनि गरेका छन्।
होइन, त्यो व्यक्ति त्यो संस्था जसले चाहिँ तपाईँको मरेर समर्थन गरे हो हिजोसम्म, दुई दिन अगाडिसम्म, त्यहाँदेखि चाहिँ ऊ चिडिएको अवस्था आयो। कसैलाई पनि चिड्याउनु भनेको कुनै पनि पार्टीलाई फाइदा चाहिँ हुँदैन है सर।
त्यो त कसैलाई पनि हुँदैन
मिलाउन नसक्नु पनि त कमजोरी हो नि, होइन?
होइन। हामीलाई त
जस्तै बालकृष्ण नेउपाने नेपालका लागि नेपालीको नेतृत्व गर्नुभएको छ, डाक्टर सुरेन्द्र भण्डारी यता तपाईँको के अरे राष्ट्रिय मोर्चा के मोर्चा छ, कविताजी पनि त्यसको सदस्य हुनुहुन्छ। यस्ता खालको उता विष्टजीको एउटा पार्टी, उता तपाईँको त्रिपाठीजीको पार्टी एउटै एजेन्डामा हिँडिरहेछन्।
संयुक्त मोर्चा
उनीहरूसँग साधारण छलफल बाहेक महत्त्व नदिनु चाहिँ त्यो पनि त हेपेको जस्तो बुझिँदैन।
त्यो एकतर्फी मात्रै सोच्नुहुन्छ तपाईँ, दुईतर्फी सोध्नु पर्दैन। सोद्धाखेरि एउटाको मात्रै कुरा सुन्ने हुँदैन नि त, मेरो भन्ने केही पनि छैन।
ल भन्नुहोस् न त, दुई थरी कुरा सम्झाइदिनुहोस्।
अनि म पनि हरेक मिटिङमा बसेको छु दाजु, हरेक मान्छेसँग मेरो पनि भेटघाट हुन्छ, भलाकुसारी हुन्छ। राप्रपाले 2 सिटभन्दा लिएर आउँदैन, सानो पार्टीमा एउटा पनि ठाउँ लिएर आउँदैन, त्यस्तो पार्टीमा हामी जान्छौँ भनेर पनि हिँडेका छन्। त्यो त्यस्तो तपाईँले भन्नु पर्दैन, त्यो सुन्नु भएको छैन हो।
त्यो मलाई पनि भने त्यो त मैले
अनि तपाईँको इन्टर तपाईँले भन्दाखेरि, तपाईँले जजमेन्ट गर्दाखेरि दुईतर्फी गर्नु पऱ्यो क्या। मैले भन्न खोजेको, मैले अहिलेको त्यो आरटिआर के भन्नु, म व्यक्तिगत रूपले त उहाँहरूलाई चिन्दिनँ। मैले भन्न खोजेको उहाँको कुरा र उहाँको कुरा लिएर आइसकेपछि त दुईजना राखिसकेपछि त कुन कुरा सत्य हो कुन कुरा असत्य हो त टेबलमा राखेर टक गरौँ न, त्यो जस्तो राम्रो उपाय के हुन्छ?
मसँग उहाँहरू
मैले भन्न खोजेको यो हो,
मिसअन्डरस्ट्यान्डिङ दूर हुन्छ।
मेरो कुरा राजेन्द्र लिङ्गदेनजीसँग कुनै असहमति होइन।
बुझ्नु भएन?
हाम्रा टिम दुई चारवटा मिडिया यसको लागि अहोरात्र हामी आफै खटेको अवस्था हो। तर उहाँहरूले खोजेको के हो, ल ठिकै छ, उहाँहरू रिसाएर फकाउनु त गार्जेनको वा ठुलो संस्थाको दायित्व हो नि त,
त्यो फकाउनु पनि पर्छ, लिएर आउनु पनि पर्छ, राम्रो राम्रो मान्छेलाई समावेश पनि गराउनु पर्छ, नराम्रो मान्छेलाई पार्टीबाट त्याग्न पनि सक्नुपर्छ, फाल्नु पनि सक्नुपर्छ, सबै कुरा सोचेर हिँड्नुपर्छ अगाडि।
हो कि होइन?
पार्टी भनेकै त्यही हो। तर मेरो धारणा यति मात्र हो कि मैले तपाईँहरूसँग यो मात्र अनुरोध गरेको हो कि प्लिज एकतर्फी मात्र कुरा थिए, भोलि यो आउला, यो ठिक होला, भोलि अरू कुराहरू पनि आउला, कुरा सुन्दाखेरि चाहिँ दुईतर्फी सुनिदिनुहोस् भन्न मात्र मैले खोजेको हो। यो त मैले पाउँछु नि, मैप्रति कति कति आशंका जतायो, कतिपति कुराहरू गरेँ होइन।
सही हो। आज मलाई
यो दुईजनालाई लिएर आउनुहोस्, यो दुईजनालाई टेबल टकमा राखेर पार्टी छोड्नु परोस्, त्यो मेरो लागि ठुलो कुरो होइन, बुझ्नु भएन? तर दुईजना राखेर यो दुईवटा कुरा म सोध्छु, त्यो मैले पाउँदिनँ भन्न।
पाइन्छ,
त्यो पक्कै पनि प्रयास गर्नेछ वीर गोर्खाली परिवारले।
हो, तपाईँले मिलाउनुहोस्, त्यो दुईवटा कुरा राखेर यो क्वेसन यदि भनेको हो रहेछ भने सबैभन्दा पहिला त्यसको खरो रूपमा म आफै बोल्नेछु क्या, बुझ्नु भएन?
होइन गर्नुपर्छ। मनोजी, म त आज वास्तवमा उसको बारेमा बोल्न आएकी थिएँ, जुन अहिले अब योभन्दा पनि
त्यो ठिक छ। आज यो बहसलाई अलिकति पार्टीलाई चुस्त दुरुस्त बनाउनु पर्ने बहस हो, किनकि यहाँहरू तिनैजना राप्रपासँग सम्बन्धित, तर यसरी बहस गर्न नभ्याएको हुँदाखेरि म स्वयं बाहिर बसेर प्रश्नकर्ताको रूपमा प्रस्तुत भएको हो।
राम्रो सुझाव छ तपाईँको।
फेरि पनि म तपाईँहरू कहाँ गएँ, स्वतन्त्रतिर जान्छु है म सुनिलजी।
स्वतन्त्रको बालेन शाहले समर्थन पाए भने काठमाडौँ महानगरको तर्फबाट तपाईँको ललितपुर, भक्तपुर र काठमाडौँका नगरपालिकासँग समन्वय गरेर मल फ्याक्ट्री खोल्छु भन्ने एउटा हिम्मत गर्यो स्वतन्त्रको युवा अब मेयरले। तर तपाईँको राजा महेन्द्रको कालदेखि आजसम्म नेपालभरि कहीँ मल कारखाना खोलेको छैन। आज असार लाग्न लाग्यो, भोलि होइन असार, भोलि असार।
लाग्यो असार भन्नु लाग्यो।
आज
अहिले मलको बारेमा मन्त्रालयमा आज दिनभरि तपाईँको संसदमा यसैको बारेमा छलफल चल्यो, जो कि धान रोपाइ हुन ढिलो भइसक्यो।
छलफल
हेर्नुहोस्, अनि यो सुरुवात भनेको मलको सुरुवात आज 1000 टन मल चाहियो अरे, त्यो त माघ फागुनमा ल्याउनु पर्ने होइन।
असार 15मा छ।
सुन्नुहोस् न, खेत योभन्दा अगाडि एउटा कुरा के आएको थियो भने मलाई कस्तो हाँस उठ्यो पनि, खेत बाँझो रह्यो भने त 1 लाख रुपियाँ जरिवाना अरे, बुझ्नु भएन? बाँझो रह्यो भने भएका खेत जोत्ने युवाहरू सबै विदेशमा छन्, मल जति अर्काको देशबाट ल्याउनुपर्छ। बोल्नको लागि बोल्नलाई यिनीहरूले जे पनि भन्छन् होइन, त्यसकै लागि यिनीहरूले केही पनि गरेनन्, केही पनि यिनीहरूले भनेका कुराहरू पुरा गरेनन् भनेर म पनि हिजोको दिनमा कुनै राजनीतिमा नलागेको मान्छे कमसेकम लागौँ न भनेर अगाडि बढेँ र धेरै युवाहरू पनि त्यसरी लागे र स्वतन्त्रहरू पनि त्यसरी अगाडि बढिरहेका छन्। यिनीहरूको कुराको त के विश्वास गर्नु दाजु होइन, यिनीहरूले खालि बोल्नको लागि बोल्न र जनतालाई झुकाउनु बाहेक यिनीहरूसँग अरू त्योभन्दा बाहेक त अरू केही पनि छैन। यिनीहरूले बोल्नको लागि जे पनि बोलिँदो रहेछन् क्या, जे पनि भनिँदो रहेछन्, पत्याउन् नपत्याउन्, जनताले जतिसुकै गाली गरून्, जनताले जेसुकै भनुन्। अब यो अहिले यो जुन कुरा थियो, अब जनताले खेत बाँझो रह्यो भने त 1 लाख रुपियाँ जरिवाना रे, अनि त्यो खेत भर्नको लागि त युवा पनि चाहियो, मल पनि चाहियो होला नि त। खै त त्यो
अब होइन सुन्नु,
या कविताजी, मल कारखाना खोल्न पञ्चायतदेखिको अधुरो योजना भनेर मैले हिजो एउटा टपिक पढेको थिएँ कि यो 4 दशक म 7 पटक यो बारेमा कुरा भएर आजसम्म मल कारखाना खुलेकै रहेनछ। तर त्यो मल ल्याउने बहानामा यो अन्तिम अन्तिम अवस्था, रोपाइ सकिने बेलामा, किसान सकिने बेलामा, यो कृषि प्रधान देश, आज पनि हामी कृषि प्रधान देशमा छौँ, सुन्नुहोस् है, देशमा अहिले आएर यो हङ्गामा यो के कमिसनको खेलमा हो?
हाम्रो देशको सबैलाई थाहा छ नि किन ढिलाइ सुस्ताइ हुन्छ। त्यहाँ कमिसनको कुरा मिल्यो भने काम छिटो हुन्छ, कमिसनमा कुरा मिलेन भने ढिलो हुन्छ।
किसानको सवालमा किसानले यो यसरी दुःख पाइराख्दाखेरि यहाँ त स्वीकृति पायो भने मानव के अरे बम लगाएर भित्र गएर पड्काइदिन्छु भनेको मैले एउटामा सुनेको थिएँ।
एमसिसीको एकदमै सुन्नु न, यहाँ सुन्नु न, यिनीहरूले कहाँ जनतालाई माया गर्छन् त?
आज तपाईँलाई त्यो गरौँ गरौँ लाग्दैन?
कस्तो कुरा हुन्छ किसानको। हिजो कोरोनाको उसमा जनता छटपटिँदा त कमिसनको खेलमा औषधिमा हामीले त्यत्रो घटना सुने होइन। लाई भन्दा ज्यादा प्रायोरिटी बालुवाटारमै, उहाँ धेरै समय चाहिँ बालुवाटारमा बिताउनुहुन्छ अरे।
हजुर,
उहाँलाई सिंहदरबारमा किन आउनु मन लाग्दैन? मिटिङ त सिंहदरबारमा हुनुपर्ने हो नि त।
हाम्रो प्रधानमन्त्रीलाई।
आज भर्खर समाचारमा हेरिआएको थिएँ। अनि यिनीहरूलाई त नि यो सित्तैमा पाएको हो क्या त्यो पद कुनै यिनीहरूले पहिले होला केही दुःख गरे होला नि, जेल गयो होला नि होइन, अहिले सित्तैमा पद पाएका जनताले जिताइदिइहाल्छन्, भोट दिइहाल्छन्।
जे बोल्दैन हुन्छ,
अनि यिनीहरूले जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अब सम्पत्ति विवरणकै न्युजमा मैले हेरिरहेको थिएँ, हेर्नुहोस् त, मन्त्री र प्रधानमन्त्रीकै सम्पत्ति विवरण चाहिँ आएको छैन, गोप्य लुकाइन्छ भनेर। ल हेर्नुहोस्, त्यहाँ हामीले यिनीहरूलाई कसरी अर्थ ल्याउने त? हामीलाई कति मूर्ख बनाएको छन्, कुरै नगर्नुहोस्।
यो प्रधानमन्त्रीले नै सम्पत्ति विवरण बुझाएका रहेनछन्।
छैनन्, त्यही समाचार आइरहेछन्।
अनि यो सरकार कति तपाईँको पारदर्शी छ भन्ने कुरो प्रधानमन्त्रीले ज्वलन्त उदाहरण दिएनन्। के भन्न चाहनुहुन्छ? तपाईँसँग एकदम सठिक एन्सर खोजेँ मैले यसको बारेमा।
होइन, म तपाईँको चाहिँ म आवश्यक छ कि तिनवटा चाहिँ कुरा मैले यहाँ भन्नुपर्छ।
हजुर
एउटा अहिले जुन प्रसङ्ग निस्किएको थियो धवल शमशेर राणा र मुनेन्द्र राज भण्डारीजीको, त्यो बैठकमा म छु, मैले वार्ता गरेको छु त्यो बैठकमा।
हजुर,
तपाईँलाई यति जानकारी गराएँ। यो अहिले उहाँहरूले जुन छलफल गर्नुभयो त्यो मैले बोले भए अझ बढी क्लियर हुन्थ्यो होला। खैर म यता गइनँ।
ए ल त्यसलाई उ गर्नुहोस्, फेरि म प्रश्न गरौँला।
अलिकति भनिदिनु न तपाईँले, मलाई त थाहा छैन यो बारेमा होइन।
होइन, के हुन्छ भने हामीले राजनीतिक कर्मी, स्पेसल्ली राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा भन्नुहोस् राष्ट्रवादी जुन शक्तिहरू छन्, तपाईँले जुन अहिले नाम लिनुभयो सबै विभिन्न खालका चाहिँ मैले पनि 2 वर्षदेखि चिच्याउँदै आएको सबैलाई एकाकार गराउने मिलाउने मिलाउने भनेर।
अनि त्यहाँ भएको कुरा भनिदिनुहोस् न कृपया।
तर कस्तो छ भने हाम्रो राजनीतिक प्रशिक्षण छ नि, यो भित्र राष्ट्रवादी शक्तिहरूभित्र नभएकै हो। राजनीतिक प्रशिक्षण एकदमै आवश्यक छ हगि। र त्यो छलफलमा बस्दै गर्दाखेरि कुरा के छ भने मुनिन्द्रजीले आफ्ना कुराहरू राख्नुभयो, उहाँ डाक्टर धवल शमशेर राणाज्यूले सुन्नुभयो, अनि त्यसपछि उहाँले के भन्नुभएको हो भन्दाखेरि कसरी मिल्ने भन्ने कुराको प्रस्ताव तपाईँहरूले ल्याउनुहोस्, प्रस्ताव लिएर आउनुभयो भने बसेर त्यो प्रस्तावमाथि छलफल गरेर टुङ्ग्याउला भन्ने कुरा भएको हो। त्यो भन्दै गर्दाखेरि अब त्यसलाई नकारात्मक रूपमा हामीले लिन हुँदैन।
यो त वार्तामा बस्ने कुरा नै भयो। त्यो जुन विवाद उहाँले भन्नुभएको छ नि, जब 5जना छ तपाईँलाई के दिने भन्ने कुरा त्यो भनेको हो कि होइन?
वार्ताको कुरा थियो, होइन होइन, कुरा यस्तो होइन, कुरा त्यसरी
होइन भने होइन, सामाजिक सञ्जालमा भनिदिनुहोस् तपाईँ सामने हुनुहुन्छ भने, किनभने ती व्यक्तिहरूसँग हामी पनि दबाब दिन्छौँ नि। यसरी अनावश्यक एउटै शक्तिले एउटै विचारमा हिँडेको मान्छेले बदनाम गरेर हिँड्नु भएन नि। कहीँबाट परिचालित छन् कि हामीले त्यहाँ पनि त सचेत गराउन सक्यौँ नि,
मैले अघि भनेको
अरू
होइन सुनिलजी?
त्यही हो।
सुन्नुहोस् है, कस्तो हुन्छ भने यो विषय के छ, कतिपय कुरा के छ भने नि यो विषय वास्तवमा डिस्कसनको विषय नै हुनु हुँदैन।
यो क्लियर गरिदिनु न। त्यहाँ उहाँलाई जब तिमीहरू 5जना पनि छैनस् तँलाई महामन्त्री दिने भनेको हो कि होइन?
यो विषय वास्तवमा यो सार्वजनिक डिस्कसनको विषय नै होइन। राष्ट्रवादी शक्तिहरू कित्ताहरू एकाकार हुने सन्दर्भमा मिल्ने उद्देश्यले व्यक्त गरिएका कुरा तपाईँको ढोका बाहिर लगेर, झ्याल बाहिर लगेर विवादको विषय बनाएर तानातानको विषय बनाउनै हुँदैन।
त्यही त सामाजिक भनेपछि सामाजिक सञ्जालमा यिनीहरूले जुन ल्याए त्यो गलत गरे।
न अनैतिकता भनेकै यही हो, हाम्रो कमजोरी नै यही हो। होइन, सामाजिक सञ्जालमा जान आवश्यक छ त। छलफल पहिला, छलफलको क्रम समाप्त भइसकेपछि विवादको विषय केमा मिलेन मिलेन भनेदेखि यो विषयमा हामी मिल्न सकेनौँ भनेर सद्भावका साथ छुटिनुपर्छ क्या। के भने विवादको विषयलाई तपाईँको एकदमै झन् बढ्ता।
मुनिन्द्र राज भण्डारी जो आरटिएफ र साई शक्ति भनेर चलाइराख्नु भएको छ, तपाईँलाई वीर गोर्खाली परिवार र स्वयं मनोज सापकोटाको आग्रह, सामाजिक सञ्जालमा मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ क्विक रियाक्सन नगर्नुहोस् है भनेर। यो सामाजिक सञ्जालले तपाईँकै एजेन्डा कमजोर बनाउनेछ, यो चाहिँ ध्यान आकर्षण होस् तपाईँको। कृपया यो वीर गोर्खाली परिवार र मनोजको पनि यो तपाईँलाई एकदमै सुझाव र सल्लाह हो। साथसाथै धवलजीलाई पनि मेरो सुझाव र सल्लाह हो, तपाईँको जुन त्यो प्रेजेन्टेसन छ त्यो पनि संस्थाको हकमा चाहिँ कुनै पनि हालतमा रहने छैन, किनभने कुनै पनि एक व्यक्ति विशेष हुन सक्छ। आज यदि भण्डारीजीलाई भनेको कुरा, मुनिन्द्र राज भण्डारीलाई भनेको कुरा तपाईँको सोच र दिमागमा त रहेछ नि। हिजो शिवसेनाका कोही सदस्यलाई पनि तपाईँले भन्दै गरेको कुरा बाहिर आएको छन्, यो आएको कुरा हो, यो हामीले बोले हो, त्यो यसमा कुनै उपशङ्का आशंका कुरै होइन, फ्याक्ट कुरा गरिएको हो। तर सामाजिक सञ्जालमा हामीले चाहिँ ल्याएनौँ होइन, मुनिन्द्र राज भण्डारीजीले ल्याउनु भयो। यो खालको विवादको एउटा भाँडो नबनाऊ। आउने चुनाव आइरहेको छ र चुनावमा फोकस भएर चाहिँ सङ्गठनलाई अझ चुस्त दुरुस्त सशक्त योद्धा, यस्ता योद्धाहरूलाई चिन्न म विशेष गरी सङ्गठन विभाग प्रमुख धवल शमशेरजीलाई आग्रह गर्दछु। अब
तपाईँले अर्को कुरा निकाल्नु भएको थियो, यो मलसँग सम्बन्धित थियो।
हजुर
म यसमा 1 मिनट समय लिएँ तपाईँको।
हजुर,
कुरा के छ भने नेपालमा मलका लागि अहिले जुन चाहिँ यो गणतन्त्र आइसकेपछि यो 67-68 सालदेखि हरेक सरकारहरूले हरेक बजेटमा यो चाहिँ रासायनिक मल उत्पादनको लागि स्टडी गर्ने भनेर एउटा स्टडी टिम निर्माण गरेको छ हरेक सरकारले। सरकारको टपिक्स परिवर्तन अलिकति भएको छ। कसैले चाहिँ रासायनिक मलको चाहिँ कारखाना उत्पादन गर्ने भनेको छ, कसैले चाहिँ के गर्ने भनेको छ। यो विषयमा चाहिँ अध्ययनले, एउटा अध्ययनले ढल्के, सुन्नुहोस् है, एक सेकेन्ड, यो अलिकति गम्भीर,
होइन अब यो सरकारले के भन्यो अब भन्ने कुरा र गर्ने कुरा हो नि। हरेक वर्ष मल नपाएरै नेपालको 50% उत्पादन कम गर।
यो म यसैमा छिर्दैछु। यो चाहिँ एउटा जस्तो यो अध्ययन प्रतिवेदन 5-7वटा हरेक सरकार आउँछ, अध्ययन गर्ने भन्छ, एउटा समिति निर्माण गर्छ, अनि त्यसले एउटा प्रतिवेदन बुझाउँछ, अनि अर्को सरकार आउँछ फेरि अध्ययन गर्ने भन्छ, उसले सरकार गर्छ, उसले फेरि प्रतिवेदन नै निकाल्छ।
आज मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, ठुलो विज्ञको, आज एउटा ठुलो विज्ञको भनाइ मैले सुनेको थिएँ, जुन तपाईँको विज्ञ टोली गठन गर्छ अरे नेपाल सरकारले, त्यसले चाहिँ सबैभन्दा बढी हानि गरिरहेको छ अरे आजसम्म नेपालमा।
पक्नुहोस् है, म त्यो भन्दैछु, पक्नुहोस्, होइन होइन होइन, म तपाईँलाई यो कुरामा भन्दैछु, हरेक पटक 5वटा हो कि 6वटा सरकार गठन भयो, पाँचैवटा सरकारले हरेक पटक चाहिँ अध्ययन समिति भनेको छ, रिसर्च टिम बनाएको छ, अनि प्रतिवेदन चाहिँ मन्त्रालयमा बनाउँछ, त्यतिखेरसम्म सरकार जान्छ, अर्को आउँछ फेरि त्यही गर्छ, अनि अरबौँ रुपियाँ कति चाहिँ 1 अरब 90 करोड कति त यिनीहरूको प्रतिवेदनमा मात्रै खर्च भएको छ।
सबै समाप्त पार्न लागिरहेको
तर त्यो प्रतिवेदनले कतिपय कुराहरू जायज पनि गरेको छ, कुनै कुनै प्रतिवेदनले, जस्तो ढल्केबरमा गर्ने भन्ने कुरा पनि आयो, बर्दघाटमा गर्ने एउटा चाहिँ नि मल चाहिँ रासायनिक मलको कम्पनी फ्याक्ट्री चाहिँ बर्दघाटमा राख्ने, नवलपरासीको पूर्वी नवलपरासी।
यो कुरा आयो, यो 4 दशक भएछ कुरा आएको।
होइन, एक सेकेन्ड है, अब यसका हुन लाग्यो 4 दशक भन्दा नि अब यो अहिलेको चाहिँ तपाईँको यो गणतन्त्रको यो 62-63 पछि आएका कुराहरू हुन् यिनीहरू, अझ विशेष गरेर होइन, पहिलाको कुरालाई एकछिनलाई छोडौँ, ताती राखौँ। त यसमा के छ भने अब अलिकति थोरै गम्भीर पनि छ। यो रासायनिक मल उत्पादनको लागि यसमा चाहिने जाइकाले पनि अध्ययन गर्यो, जापानिज कम्पनीले अध्ययन गर्यो, जर्मनी कम्पनीले अध्ययन गरेको छ, अनि यो विषयमा तपाईँको चाहिँ नेपालकै विज्ञ टोलीले पनि अध्ययन गर्यो। अनि त्यसपछि आएर कसैले चाहिँ
होइन, यो मल फ्याक्ट्री खोल्न के अध्ययन गर्ने भने, मल फ्याक्ट्रीको इक्विपमेन्ट्स ल्याउने, मल फ्याक्ट्री खोल्ने, यसमा अध्ययन के गर्नु पर्यो भने?
अनि सुन्नु न, यसमा के रहेछ भने कहाँ गर्ने कहाँ गर्ने, कति यसको खर्च लाग्ने, सुन्नुहोस् है अध्ययन
वातावरणको हेर्नुपर्छ, वातावरण माटो ठाउँ सबै हेर्नुपर्छ।
अनि 4 दशक अध्ययनै गर्न लाग्छ।
के। अब एक सेकेन्ड है
त्यो त अब
सुन्ले चाहिँ यो लामो कुरो भएन, युवाहरूलाई यस्तो कुरो पच्छ?
मनोजी, म अलिकति यसलाई कम्प्लिट, म अलिकति तर कम्प्लिट गरौँ, मनोजी अलिकति कम्प्लिट गरौँ है।
त्यो खाने धारण बनाएको नि अझ
यो अध्ययनले सुन्नुहोस् है, बर्दघाटमा चाहिँ यो रासायनिक मलको फ्याक्ट्री राख्ने भन्दै गर्दाखेरि एकपटक त्यो ठिक छ भनेर एउटा प्रतिवेदन बुझायो, अर्कोले फेरि त्यो ठिक छैन पनि भनेर बुझायो, त्यो इन्डियाकै कम्पनीले त्यो ठिक छैन भनेर बुझायो।
त्यो त नेपालको कानुनै त्यस्तै छ नि सर।
एक सेकेन्ड, म भन्दैछु त्यो किन ठिक छैन भने मैले अलिकति हेरेँ, त्यसमा जाँदाखेरि के भने त्यो चाहिँ जुन चाहिँ रासायनिक मलको चाहिँ प्राकृतिक के अरे त्यो चाहिँ ग्यासबाट, प्राकृतिक ग्यासबाट चाहिँ मल उत्पादन गर्ने फ्याक्ट्री बनाउनको लागि त्यो कच्चा पदार्थ भारतबाट ल्याउनु पर्ने रहेछ। एउटा चाहिँ हाइड्रोलिक चाहिँ मोडर्न सिस्टमबाट चाहिँ बनाउँदाखेरि चाहिँ त्यो फेरि अलिक बढी डबलै खर्चिलो रहेछ। यो चाहिँ स्टडीमा यो चाहिँ तपाईँको 20-30 वर्ष यो चाहिँ तपाईँको यिनीहरूको नाश भयो, तर यो टुङ्गोमा पुग्न सकेन। अनि अर्को कुरा तपाईँको यो जुन चाहिँ फ्याक्ट्री छ त्यो फ्याक्ट्रीले तपाईँको चाहिँ 7 लाख टन चाहिँ उत्पादन गर्ने रे। अनि यसको चाहिँ खर्च चाहिँ तपाईँको यो प्राकृतिक ग्यासबाट 1 खर्ब करिब करिब रहेछ, अर्को हाइड्रोलिक चाहिँ मोडर्न टाइपको भएको हुनाले 2 खर्ब करिब यसको कस्ट रहेछ है।
होइन, नेपाल सरकारका सुन्नु न, यसरी यो म बोली काटेँ तपाईँको, कृपया यो तपाईँले भनिराख्नु भयो भने सायद 2-4 वटा एपिसोडै बनाउनुपर्छ।
अब सुन्नुहोस् है,
मैले बोली काटेँ। नेपाल सरकारले आकाशमै रेल पनि कुदाइदिन्छ केपी ओलीजीले, होइन, पानी जहाज नेपालमा ल्याइदिन्छन्, यी कुराहरू मात्रै सीमित छन् कि काम भएन नि सर। अब त्यसको वर्णन गरेर तपाईँको यति ऊर्जावान, तपाईँको यस्तो बाणी, महत्त्वपूर्ण बाणीहरू खेर किन फाल्ने? त्यसले किन गरेन र त्यसको नगर्नुको पछि के हात छ त्यहाँ मात्रै जाउँ न हामी।
होइन होइन मनोजी, अब मैले भने
यसमा नगर्नुको पछाडिको म ठ्याक्क एउटा म निचोडमा जान्छु।
पोइन्टमा भनिदिनुहोस् न
यो के हो भन्दाखेरि ठ्याक्क डिटर्मिनेसन। मैले अहिले सुरुमा एउटा कुरा आन्सर गरेको थिएँ, तपाईँ म त्यसमा फर्काउन स्मरण गराउन चाहन्छु साथीहरूलाई, तपाईँलाई, कि यो भनेको के हो भने एक सम्बन्धित विषयमा एकदम चाहिँ शिक्षाको कमी हो, अध्ययनको कमी हो, दोस्रो लिडरसिपको डिटर्मिनेसनको अभाव हो, तेस्रो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि यो सरकार कति गम्भीर छ नेपालको कृषि क्षेत्रमा। कृषकहरूको चाहिँ जुन चाहिँ अहिले 70% करिबको चाहिँ कृषकहरू छ
कति गम्भीर छ भन्ने कुरा त युवा जति सबै खाडीमा 80 लाखभन्दा बढी पठाएर खेत आफैले बाँझो राखेर 1 लाख जरिवाना भनेर न्यु खोज्ने सरकार हो यो।
हो, यी सबै हो, यो सबै कुराले गर्दाखेरि यसको जिम्मेवारिता अन्ततोगत्वा के हुन्छ त भन्दाखेरि लिडरसिपले लिनुपर्छ र लिडरसिप कमजोर भएकै कारणले यी कतिपय कामहरू जुन हुन सक्थे हुन नसकेको हो।
अब यिनीहरूको म अर्को बसमा गएँ,
कुरा त्यति मात्र
होइन होइन, अर्को यो पनि हुनसक्छ है, नेपालमा मल कम्पनी फ्याक्ट्री होइन उत्पादन भएर नेपालले आफै स्वावलम्बी भयो भने भारतलाई घाटा लाग्छ। त्यो कुराले पनि यिनीहरूले यो देशमा होइन, यो देशको नेताहरूले
होइन, त्यो पनि कुरा त्यति मात्रै होइन।
यो
कमला के अरे
नेपाललाई माया गर्दैनन्,
देशमा हुने नै त्यही हो,
कविताजी, होइन मनोजजी, होइन
नेपाललाई माया गर्ने होइनन्, उनीहरूले खालि भारतको सुविधा
यो हुने नै त्यही हो।
बहस गर्दाखेरि
हेर्छन्। यहाँ केही छ,
दोष भारतलाई दिने होइन, नेपालका नेताको दोष दिने हो।
होइन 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 एउटा कुरा नि सर, हामीले क्यामेराका अगाडि बहस गर्दा तथ्यगत आधारमा बहस गरिएन, गफ मात्रै गरियो भने मजा आउँदैन।
हाम्रो नेताहरू हाम्रो देशलाई माया गर्ने होइनन्, यो कुरा बुझ्नुहोस्।
कुरा के हो भने त्यो फिजिबिलिटी स्टडीले के देखाउँछ भने 2 खरब 1 खरबदेखि 2 खरब खर्च गरेर बनाइने जुन चाहिँ फ्याक्ट्री छ त्यसले प्रतिवर्ष 7 लाख टन उत्पादन गर्छ।
40 वर्ष लाग्छ त स्टडी गर्न
7 लाख टन भनेको तपाईँको त 35 करोड चाहिँ तपाईँको चाहिँ बोरा हो। 35 करोड भनेको त तपाईँको 1 अर्ब तपाईँको भन्दा बढ्ता किलो हो। त्यो चाहिँ जान्छ कहाँ? त्यो खर्च चाहिँ त्यत्रो गर्ने, त्यो मल उत्पादन गरेपछि त्यसको मार्केट चाहिँ लिनुपर्ने पर्ने कि नपर्ने, त्यही भारतलाई हामीले बेच्न सक्नु पर्यो कि परेन, त्यही बङ्गलादेशलाई हामीले बेच्न सक्नु पर्यो कि परेन, त्यो खर्च मेन्टेन गर्नु पर्यो कि परेन। जस्तो काङ्ग्रेसका पाला राजाले बनाएका फ्याक्ट्री चाहिँ बेच्दै हिँड्ने, अब यिनले के गर्ने भन्दाखेरि अहिले 2 खर्ब लगाएर मल फ्याक्ट्री उत्पादन के अरे फ्याक्ट्री बनाउने, अनि 2 वर्षपछि एउटा चाहिँ आफ्नो एजेन्टलाई दलाललाई चाहिँ लगेर चाहिँ 50 करोडमा चाहिँ त्यो लगेर बेचिदिने, उसले नाफा, यो खालको पनि त त्यहाँ हुनु भएन नि, त्यो खालको व्यतित र विसङ्गति त हुनु भएन।
यो नेताहरूमा त विश्वास गर्न सकेन।
अहिले विश्वास गर्न सकिँदैन। अब सँगसँगै सुन्नुहोस् है, हाम्रो बजेट वास्तविक बजेट भनेको 10 खर्ब पनि छैन। यसरी बुझ्नुपर्छ क्या मान्छेले, राष्ट्रको वास्तविक बजेट 10 खर्ब पनि छैन।
राष्ट्रको
बजेट बनाइएको छ 17 खर्बको। 17 खर्बमा चाहिँ तपाईँको विदेशी ऋण कति छ, अनि त्यसपछि आएर यो सबैपट्टि जानुपर्ने हुन्छ।
मागेर
ए बजेटमा त नजाऊ, 5 खर्बलाई सदुपयोग गरेर नै देश विकास हुन्छ।
अनि सुन्नुहोस् है, होइन म यसमा किन जान्छु, एक सेकेन्ड है, एकै सेकेन्ड मनोजी, यसमा अलिकति छिरिहालौँ। त्यो 10 खर्बको भन्दा बजेट छ भनेर हामीले लिनै हुँदैन, किनभने हाम्रो तपाईँको पर क्यापिटल इन्कम जिडिपी सबै हेर्दाखेरि 10 खर्बभन्दा माथि जाँदैन होइन। त्यो 10 खर्ब बजेट निर्माण हुँदै गर्दाखेरि त्यसको चाहिँ 42-45% त चाहिँ तपाईँको के छ भन्दाखेरि डे टु डे खर्चमा खर्च भएको छ।
होइन, त्यो पुँजीभन्दा मुनिमा सुन्नुहोस्,
ए होइन, 17 खर्बको हो, 17 खर्बको जुन बजेट बनाएको छ घाटा बजेट, त्यसको 42% त त्यसो भन्दाखेरि यो चाहिँ
अर्ग्यानिक मल, अर्ग्यानिक कृषि उपज उत्पादन गर्नलाई मल फ्याक्ट्री खोल्नलाई यो तपाईँले भने जस्तै पोटास के अरे के के रासायनिक मलको जति
7 राज्य बाङ्गो
रासायनिक
लगानी नपर्ने रहेछ नि त, बालेन शाहले त्यही भनेका छन् इन्जिनियरले। उहाँले चाहिँ काठमाडौँबाट त्यो गरेर काठमाडौँको फोहोरलाई सदुपयोग गरे, प्लास्टिक जन्य चिजलाई चाहिँ प्लास्टिक के अरे अलकत्रा रिसाइक्लिङ गरेर अलकत्रा र तपाईँको इन्धन उत्पादन गर्ने, अनि बाँकी जुन कुहिने फोहोर छ त्यसलाई अर्ग्यानिक मल क्या हुन्छ नि, पाङ्गारिक
रिसाइक्लिङ गर्ने, कम्पोस्ट
प्राङ्गारिक अर्ग्यानिक।
मल बनाएर त्यो चाहिँ अर्ग्यानिक खेतीलाई प्रायोजन गर्ने भनेको छ, त्यो पनि त गर्न सक्यो नि, किन खरबौँ लगानी गर्नु पर्यो?
अब फेरि यहाँनिर फेरि कुरा रिपिट भएर आउँछ क्या। जस्तो उदाहरणको लागि यो मुलुक त कृषि प्रधान मुलुक हो नि, उपत्यकामा फोहोरको प्रोडक्सन बढी छ, बुझ्नु भएन? कति 600-700 चाहिँ तपाईँको मेट्रिक टन यस्तै कति छ हो कि। त्यो चाहिँ तपाईँले जे कुरा अहिले भन्नुभयो नि, यो त आजभन्दा 100 वर्ष पहिला युरोपले गरिसकेका विषय हो, नयाँ कुरा त होइन नि त। उनीसँग अध्ययन छ र पो बालेन शाहले यो कुरा भने, अध्ययन गरेको त तपाईँले पनि भन्नुहुन्छ, मैले पनि भन्छु, त्यो अध्ययन नभएको लिडरसिप नेतृत्वमा पुग्न त यो कन्सेप्ट नआउने हो। त्यसो हुनाले बालेन शाहले जे भनिरहेको छन् एकदम ठिक छ, राम्रो छ, त्यही भएर बालेन शाहले अत्यधिक मतले जितेका हुन्, यसमा कुनै शङ्का भएन। तपाईँले भने जस्तै के हुनुपर्छ भन्दाखेरि यो जुन तपाईँले आफैले अहिले भन्नुभयो, यो सिस्टम तपाईँको नगरपालिकाले, महानगरपालिकाले एउटा सेन्टर, सानसानो सेन्टर बनाउनुपर्छ, नजिकै नजिकै 100 मिटर 200 मिटरमा सेन्टर बनाउनुपर्छ। त्यहाँ सिसा एउटा पुवालबाट फालिदिने, ड्रममा जान्छ, एउटा पुवालमा चाहिँ तपाईँको प्लास्टिक स्लास्टिक यताउति चाहिँ रिसाइकल गर्न मिल्ने चिजहरू फाल्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ पुवालमा चाहिँ तपाईँको कुहिने, जसलाई चाहिँ नि मल बनाउन सकियो सडेर जाने त्यो खालको चाहिँ गर्ने।
सडेर जाने।
अनि त्यो ट्याङ्करले उठाउँदाखेरि तिनवटा चाहिँ ठ्याक्क उठाएर चाहिँ गाडीमा हाल्दाखेरि फरक फरक तिन चाहिँ पाटोमा हाल्छ र लिएर जान्छ र उहाँ खसाल्दै गर्दाखेरि सिसा सिसातिर फ्याँकिदिन्छ, प्लास्टिक आदि इत्यादि एकातिर फ्याँक्छ र अर्को एकातिर फ्याँक्छ। त्यो कुहिने मल एकातिर एउटै ठाउँमा खाद बनाएर राखेपछि त तपाईँ हामी त कृषकका छोरा हो नि त, त्यो गाई भैँसी यताउति ती बाख्रा साख्राले चाहिँ नि तपाईँको चाहिँ नि गोब्र्याएको चाहिँ नि सामानहरू के अरे गोबर लगेर ठुलो मल खातो बनाएर अनि वर्षमा एकचोटि चाहिँ मल बोकेर लगेर बजारमा के अरे छरेर पनि त हामीले काम गरे हो नि, गरे होइन र। त त्यो मललाई चाहिँ के छ भन्दाखेरि अर्ग्यानिक मल बनाउनलाई त्यो यो सिटीमा ठुलो प्रोडक्सन छ र त्यहाँ सम्भावना छ है, तर देशैभरि सबै ठाउँमा हजुर
त्यही त देशैभरि मानौँ न यो खालको एउटा योजना लिएर आएर काम गऱ्यो भने कम्तीमा तपाईँको त्यो मलको यो हाहाकारलाई 25% त कम गराउन सक्छ होला नि।
अर्ग्यानिक मल प्रोडक्सन हुनसक्छ। र यो समस्या तपाईँले भने जस्तै यसलाई चाहिँ नि साँच्चीकै रूपमा सदुपयोग गरियो भनेदेखि त्यो चाहिँ तपाईँको समस्या धेरै कम हुन सक्छ।
सुनिलजी के भन्न चाहनुहुन्छ यो कुरामा?
जस्तो भरतपुर, वीरगञ्ज, पोखरा।
तपाईँ त नजिकबाट बालेन शाहसँग तपाईँको फ्रेन्डसिप रहेको छ, तपाईँले नजिकबाट उहाँको हरेक अभिव्यक्तिलाई निहाल्नुपर्छ। बालेन शाहले वास्तवमा यसैलाई चाहिँ एउटा प्रोत्साहन गर्नको लागि त्यो आफ्नो विचार ल्याएका थिए त?
बालेन शाहले काम गर्छन् भनेर अहिले नै हामीले साथ र सपोर्ट दिएको। बालेन शाहले कमी कमजोर गऱ्यो भने औँला पनि उठाउँछौँ भनेर भनेका पनि छन्। यो दुइटै कुरालाई सँगसँगै लिएर हिँड्नुपर्छ। बालेन शाहसँग यति राम्रो भिजन र एजेन्डा छ कि नसक्ने कुराहरू उहाँले समावेशै गर्नुभएको छ। नम्बर एक, पहिलाको जस्तो मोनोरेल मेट्रो रेल यो 5 वर्षमा हुने आयोजना पनि भएन र नगरपालिकाको बजेटले भ्याउँदा पनि भ्याउँदैन। यो कुरामा हामी एकदम क्लियर हुनुपर्छ। अब आजका युवा उहाँले के भन्नुभएको भने यो जुन चाहिँ विषयमा नजिकका जुन चाहिँ हाम्रा धादिङ, सिन्धुपाल्चोक, काभ्रे यी ठाउँमा मात्र हामीले कभर गर्न सक्यौँ भने कमसेकम 50 लाख एभरेजमा तपाईँको यो सबैभन्दा ठुलो मानिस बस्ने ठाउँ हो। झन्डै 50 लाख एराउन्ड तपाईँको मानिसहरू हाराहारी यहाँ बस्छन् काठमाडौँ भ्यालीमा, यो क्यापिटल पनि हो।
हजुर।
त्यसैले गर्दाखेरि यसलाई मात्र गर्न सक्यो भने तपाईँले भनेको जस्तो कमसेकम 10% 15% भए पनि यहाँका जनताले अहिले जसरी तपाईँका तरकारी खाइरहेका छन्, फलफुल खाइरहेका छन्, हरेक दैनिक जस्तो भान्सामा पाकिरहेको छ, हामीले विषादी खाइरहेछौँ, त्यो कामको लागि पनि हेल्प गर्छ भनेर उहाँले अगाडि बढिरहनु भएको छ। एउटा फोहोरले नै तपाईँको महाभारत बनाइदियो, देख्नुभयो भर्खर होइन। नगरपालिकासँग भएका कुराले पनि नगरेर त्योभन्दा माथि सरकारमा जानुपर्ने अवस्था आयो। जस्तै कि अहिले तपाईँको त्यो यही अहिले यो अहिले जुन चाहिँ फोहोरको लागि पनि मेसिनरी सामानहरू गाडीहरू जसरी विदेशमा हुन्छ, यो बारेमा मलाई भन्दा राम्रोसँग दाजुलाई थाहा छ। यसको लागि पनि उहाँले कदमहरू अगाडि चालिसक्नु भएको छ। किनभने फोहोरले लगभग लगभग बालेन शाहको दिमाग नै खाइदियो होइन। जस्तै यो फोहोर सँगसँगै धेरै कुराहरू जोडिएका, जस्तै ढुङ्गेधाराका कुराहरू आएका छन्, अरू तपाईँका ती विभिन्न अहिले तपाईँले कतिकै याद गर्नुभएको छ। अहिले तपाईँले कल सेन्टरमा फोन गर्नुभयो भने त्यसको क्विक रेस्पोन्स हुन्छ, कमसेकम काम गर्नुपर्छ है भन्ने त्यो एउटा धारणा राखेको छ। त्यसैले गर्दा समग्र रूपमा सबै कुरा हेरिसकेपछि उहाँलाई मैले सपोर्ट र साथ दिएको हो। र अर्को कुरा, उहाँलाई यदि राज्य र सरकारले उहाँको भिजन अनुसार उहाँले काम गर्ने जुन चाहिँ नगरपालिकाका एज एउटा प्रमुख नगर प्रमुख भएर अगाडि बढ्नुभएको छ, उहाँलाई खुल्ला हिसाबले यदि राजनीतिले हस्तक्षेप नगर्ने हो, कतै पनि अवरोध सृजना नगर्ने हो भने उहाँले राम्रो रिजल्ट काठमाडौँमा निकाल्नुहुन्छ, यसमा कुनै दुई मतै छैन एकदम।
निकाल्नुहुन्छ है।
यो जसरी वैदेशिक हस्तक्षेपको कुराहरू आइरहेछ नि, एमाले भर्खरै तपाईँको संसदमै बोल्यो अमेरिकी प्रभाव अलिक बढेको हो नेपालमा भन्ने कुरा ल्याए।
ऊ फेरि सरकारमा भने बोल्दैन नि, प्रतिपक्षमा भएपछि बोल्छ सबैले,
कविताजी के भन्न चाहनुहुन्छ यो बारेमा?
त्यो तपाईँले सही भन्नुभयो, प्रतिपक्षमा बोलेर अब चुनाव आएर जनताको सेन्टिमेन्टल जित्ने काम हो।
नाकाबन्दी जस्तो।
तर दुःख लाग्दो कुरा के हो भने नेपालमा वास्तविक विदेशीहरूको हस्तक्षेप जुन बढिरहेछ यो हुनु हुँदैन, यसलाई रोक्ने चाहिँ अब जनताले नै आवाज उठाउनुपर्छ जस्तो लागिरहेछ।
फेरि केपी ओलीकै पालामा के गोयल भन्ने, सामन्त गोयल भन्ने सिधै राति 12 बजे उनी प्रधानमन्त्री भएकै पालामा कार्यकक्षमा गएर भेटेको कुराहरू पनि तपाईँ हाम्रो आँखाको अगाडि छ। त्यसलाई चाहिँ हस्तक्षेप किन नभने होला एमाले?
उनीहरू आफ्नो कमजोरी त कहाँ स्वीकार्छन् र भन्छन् त। अब अहिले विपक्षमा छन् पो सरकारको कमजोरी देखाएर सरकारलाई झार्नु छ, राम्रो बन्नुपर्ने छ। नभए चाहिँ 52 साल 54 सालमा एउटा बुक आएको थियो होइन, भट्टराई सरहरू योगेश भट्टराईहरूले मिलेर निकाल्नु भएको थियो, एमालेको होइन कम्युनिस्टहरूको करतुत कति भ्रष्टाचार गरेको छ भनेर उहाँले स्वयं निकाल्नु भएको छ नि त, त्यो कुरा आएको थियो भनेर बुकै निकालेको थियो नि उहाँले नि।
बुँदागत रूपमा 24 राष्ट्रघात एमाले गरेको 24 राष्ट्रघात भनेर त्यसको
तर अहिले गएर तपाईँले उहाँलाई प्रश्न गर्नुहोस् त, चुप रहनुहुन्छ, उहाँले अब जवाब दिन चाहनुहुन्न, किन उहाँ आफै त्यो पार्टीमा हुनुभयो।
एउटा लेभल जुन छ, स्टडीको लेभल, अध्ययनको लेभल, सुझबुझको लेभल बिस्तारै इन्क्रिज हुँदै जाँदाखेरि नेपालमा चाहिँ परिवर्तनको चाहिँ वातावरण तब निर्माण हुन्छ, जुन अहिले भयो उपत्यकामा जुन परिवर्तनको अवस्था निर्माण भयो। र एमसिसीका विषयमा पनि जनताले नजिकबाट निहालिराखेको छ, जसले जे बोलिराखे पनि निहालिराखेको छ र अब आउने संसदीय चुनावमा पनि त्यो परिवर्तनको झिल्का स्पष्ट देखिन्छ र विकासको चाहिँ तपाईँको परिवर्तन
झिल्का आफै देखिन्छ कि देखाउनलाई तपाईँहरूको प्रयास रहन्छ क्या श्रीरामजी?
प्रयास रहन्छ र देखिन्छ पनि, प्रयास पनि रहन्छ,
देखिन्छ।
त्यसमा लामो कुरा नगरौँ।
देखिन्छ।
अनि आँखा चिम्लेर बकाइदा यत्रो यो तपाईँको बकाइदा हस्तक्षेप देखिसक्यो, फेरि पनि गठबन्धन गरेर भएका सानसानो दललाई पनि मिलाएर काङ्ग्रेस चाहिँ दुई तिहाई ल्याएर यो मुलुकै सकाउने दाउमा अगाडि बढेको देखिन्छ।
भीमराव सरले भनिदिइहाल्नुभयो त, 5 पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त देशको हाल भयो, झन् 7 पटक हुनुभयो त नेपाली रहँदैन भनेको चाहिँ संसदमा भनिदिनु भयो त, भीम सरले त भनिदिनु भयो
होइन मनोजजी, अब यो विषयमा होइन, यो विषयमा के छ भने
जब यो देशले निकास गर्ने हो भने यो देशबाट यिनीहरूको जरोकिलो उखालेर फाल्नुपर्छ जनता मिलेर।
हो,
यो
जबसम्म यिनीहरूको पत्ता साफ गरिँदैन,
कविता
होइन,
जरोकिलो उखालेर फालिँदैन, यो देशमा हुन्छ यस्तो।
हुँदैन। कविताजी, तपाईँले जुन मिडियामा बोल्नुभएको थियो नि त्यो बेला मलाई अनुमति भयो भने म यो गरेर चाहिँ म के अरे उनी उडाइदिन्छु भनेर, अब बेला अब चाहिँ आएको छ खतरा।
भन्नुहोस्। एकदम एमसिसीको लागि
अब चाहिँ सबैलाई आह्वान गर्नुपर्ने बेला आएको छ नेपाली जनतालाई कि अब मर्न मार्न तयार हुनुपर्छ, किनभने चाइना निकै चिडिएको अवस्था छ। न्युजमा हेर्नु भएको होला, विदेश मन्त्रीले बकाइदा बोलिसकेको छ चुनौती दिएर।
चाइनाको
के भन्न चाहनुहुन्छ?
चाइना चिरिनु भन्दा पनि ऊ चिरिनु भन्दा पनि हाम्रो देशलाई खतरा छ, हामीलाई थ्रेट छ होइन?
होइन, उनीहरूको यहाँ आगमन नेपालमाथि आँखा गाड्न हुँदै होइन भन्ने कुरो त चाइनाले नजिकबाट बुझेको छ नि।
भन्नुहोस् न, होइन
आज अमेरिकाको युरोप के अरे युक्रेनसँगको सहकार्य युक्रेनलाई घातक भयो कि भएन?
देखिरहेछौँ त, लाइभ देखिरहेछौँ,
अनि नेपालको त्यो लेभलको सहकार्य नेपालको लागि घातक हुन सक्दैन भन्ने
सुन्नुहोस् न, यो बारेमा मैले सानो कुरा भने, यो एमसिसी पास हुनुभन्दा अगाडि पनि चाइनाका विदेश मन्त्री वाङ वाङ पिङ जसले ती नेपालमा चाहिनेभन्दा बढी हस्तक्षेप हुन थाल्यो अमेरिका भनेर भनेको होइन, यो त पहिलेदेखि भनेको हो, ऊ त हेर्दैछ, बुझ्नु भएन।
भनिसकेछन्। हजुर।
जब राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणको एक दिन आउनुभएको थियो, कुनै पनि देशमा बसेर चाइनाको विरुद्धमा नराम्रो गतिविधि भयो भने त्यो देश धुलो पिठो बनाउँछु भनेर त्यहाँका राष्ट्रपतिले बोल्नु भएको छ, वाङ वाङ पिङले मात्र होइन।
सहिँदैन भनेर
जब नेपालको भ्रमण एक दिन आउँदाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जाने क्रममा भन्नुभएको छ, यो एमसिसी लगेर त्यहाँ जोडेर हेर्नुहोस्, यस्तै कुराहरू नेपालबाट हुनसक्छ भनेर त्यो बेलैमा उहाँहरूले सम्झाएको। उहाँहरू हाम्रा जस्ता नेता होइनन्, एकचोटि बोल्छन्, बोलेपछि गर्छन्, बारम्बार भनेका छन्। हामी जस्तो देशले जतिसुकै तपाईँका,
अनि कुन बलमा चाहिँ नेपालका सरकारहरूले यसरी अमेरिकन हस्तक्षेपलाई चाहिँ हेरेर बसेको त?
अब यो त तपाईँको
खतरा आयो है देशलाई, त्यसो भए देशलाई खतरा आयो श्रीरामजी,
हाम्रो अदूरदर्शिता नै त्यही हो, होइन, यो अदूरदर्शिता नै यही हो,
एकदम।
जनता जाग्ने बेला भयो। त्यसो भए एकचोटि तिनैजनाले कृपया यस्ता खालको सन्धि सम्झौता नगर्न नगराउनलाई वा खारिज गराउनलाई नेपाली जनतालाई आह्वान गरिदिनुहोस् अन्तिममा कृपया, किनभने
अब भइराखेकै हो, पहिलेदेखि भएको
म
होइन।
सवाल देशको छ।
त हात जोडेरै भन्छु, नेपाली जनताले अब फेरि एकपटक क्रान्ति, फेरि एकपल्ट रगत बगाउने दिन आएको छ आफ्नो मुलुक बचाउनको लागि।
हजुर,
एमसिसीको खुल्ला रूपले फेरि विरोध गर्ने बेला भएको छ, जसरी खारेज गराउनुको लागि।
खारिज गराउनलाई,
र एमसिसी
अनावश्यक हस्तक्षेप हटाउनलाई।
मात्रै होइन, जति पनि विदेशीहरूको हस्तक्षेप अब नेपाललाई मुक्त बनाउनको लागि नेपाली जनताले एउटा ठुलो क्रान्ति गर्नुपर्ने छ। र एउटा गीत छ नि, देशले बलि मागे,
मलाई
देशले रगत मागे
मलाई रगत मागे, मलाई बलि चढाउनु, रुँदैनन् मेरी आमा,
रुँदिनँ,
मलाई बलि चढाओ।
उनी नेपालकी छोरी भनेर होइन। एकदमै अब हरेक नेपालीले अब क्रान्तिको लागि आफ्नो वीर गोर्खालीको खुकुरी नै लिएर, हामीसँग अरू केही छैन साधन, हामी बन्दुकहरू बोक्दैनौँ, खुकुरी लिएर नै अब क्रान्ति गर्नुपर्ने आइसकेको
निस्किने बेला भयो। सहमति श्रीरामजी? सहमति कि सहमति?
म सहमति सहमति छु, तर केही छन् मेरा कुरा
म यसमा सहमति छु, तर जनता चाहिँ अब सडकमा आउँदैन। यो धेरैचोटिको आन्दोलन
सुन्नुहोस् है।
जनता सडकमा आउँदैन, त्यसपछि सदनबाट
आउँदैन
होइन अब होइन मनोजजी,
फाल्नुभयो र।
त्यो पनि सबै सडकहरू आएको छ।
यसमा के छ भने उहाँको कुरामा अब विमति राख्नुपर्ने त कुरा केही आएन, तर जुन ढङ्गबाट परिवर्तन सधैँ रगतको खोलो बगाएर बग्दैन पनि परिवर्तन अब हुँदैन।
छैन।
परिवर्तन चाहिँ सुझबुझका साथ पनि हुन्छ, विरोध मौनताका साथ पनि हुन्छ, होइन? जुन ढङ्गबाट काठमाडौँमा परिवर्तन आएको छ, राजनीतिक परिवर्तन, यो काठमाडौँका जनताको चेतनाको स्तर चाहिँ नि उच्च भएका कारणले आएको हो। नेपालभरिबाटै त्यो खालको परिवर्तन, त्यो खालको चाहिँ धरान अथवा धनगढी जति पनि भयो, अब आउने दिनहरूमा त्यही खालको सोचबुझका साथ नेपाली जनताले असल मान्छेलाई जिताइदिने हो भने मुलुक निर्माण हुने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त हुन सकिन्छ।
धरान परिवर्तन
त्यो काम गर्नुपर्छ र त्यो जुन अगाडि भइरहेको छ।
गरिदिन्छ।
हस् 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 हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपाल आमा।
हस्, धन्यवाद, नमस्कार, जय नमस्कार।
जय राष्ट्र, जय।